म त्यो बेलामा डाइरेक्टर जेनरल थिएँ। उहाँहरूको सबै प्रोसेस कम्प्लिट भएपछि म कहाँ आउँथ्यो, हामीले ओके भनेर पठाउनु पर्थ्यो। अख्तियारमा पनि सबै बुझ्ने नै हुन्छन् भन्ने छैन, त्यो सिस्टम बुझ्ने उहाँहरू उहाँ हुनु भएन। दुई पेज कागज दिएर, इन्कम्प्लिट कागज दिएर त्यो माथि चाहिँ ल यो किन गरेको भनेर चाहिँ उहाँले भन्नुभयो। मैले एक्ज्याक्टली चाहिँ त्यो बेलामा भन्नु सकेन। तबसम्म त हामीलाई चाहिँ 2-3 हप्ता थुनी पनि सकेको थियो त्यहाँनिर। 34-35 वर्षको उपलब्धि जस्तो लाग्यो त्यो पनि।
विशेष गरी ट्विटरमा फुर्सद निकाल्नुहुन्छ अनि टिप्पणी गरिरहनुहुन्छ।
स्वास्थ्यको विषयमा म विशेष गरेर चाहिँ चासो राख्छु। के सोच्छु भने यही हालतमा, यही बजेटमा, यही म्यान पावरले पनि धेरै कुरो गर्नु सकिन्छ जुन चाहिँ भइराखेको छैन।
अहिले चाहिँ हामी कहाँ टेलिमेडिसिनको अवस्था कस्तो छ?
2013मा मेरो रिटायर भएपछि चाहिँ टेलिमेडिसिन पनि रिटायर भएसँगै त्यो चाहिँ
त्यो डाक्टर साहबले भनेको त्यो औषधिको हामीले त्यो ट्र्याक गर्ने अहिले छ कि बन्द भयो?
म रिटायर भएपछि फेरि त्यो सिस्टम अरूले खोस्यो। युएसएआइडीले फेरि त्यो सिस्टम चाहिँ नि एलएमआइएसले इएलएमआइएस बनाएर नेपाल सरकारले धेरै पैसा खर्च गरिराखेको छ।
अल्ट्रासाउन्ड नै किन बाँड्दै हिँड्नुभएको छ?
हजुर, यो अल्ट्रासाउन्ड चाहिँ नि नर्सेसहरूलाई सिकाउनु पर्छ भनेर मैले सुरु गरेको चाहिँ म सोलुखुम्बु हुँदाखेरि हो। किनभने उहाँहरू त्यही गर्भ सम्बन्धी अब्सटेट्रिक चाहिँ उहाँहरू डेलिभरी ह्यान्डल गर्ने सबै कुरो उहाँहरूले त्यो तालिम पाएको हुनाले उहाँलाई सिक्नु निकै सजिलो भयो। नर्सेसहरू चाहिँ नि इभन त्यो मसिन बोकेर गाउँ गाउँमा घर घरमा पठाएको थिएँ मैले।
राजनीतिक नेतृत्व, दाता, अन्य नेटवर्कहरूसँग भिडेर पनि काम गर्नुपर्ने हुन्छ भन्छन्।
काठमाडौँ आएपछि मैले चाहिँ नि जाने एउटा कुरा, हुने नहुने सबै हस् भन्नुपर्ने, जसको फोन आए पनि यो यो गर्नु पऱ्यो भने हस् भन्ने। मलाई एज ए डाइरेक्टर जेनरल पनि मलाई राष्ट्रपतिज्यूले फोन गर्नुभयो भने हस् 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 भन्थे।
थर्ड वर्ल्ड कन्ट्रीहरूको एउटा प्रब्लम के भन्छन् भनेदेखि गिनी पिग जस्तो बाहिर नचल्ने औषधि, ब्यान भएको औषधि पनि यहाँ प्रशस्तै चल्छ।
गाउँमा हुँदाखेरि जर्मन एम्बेसडर आउनुभएको थियो। म उहाँलाई के भन्यो भने I'm not happy, उहाँसँग खुस छुइनँ म, किनभने तपाईँहरूले सबै झुर औषधि पठाउँछ अनि मैले यहाँ दर्ता गरेर फ्याँक्ने काम मात्रै हुन्छ। म काठमाडौँ आएपछि जिआइजेड जिटिएचजेड कसले सहयोग गरेर रहेछ औषधि खरिद गर्नेमा, उहाँको दुई तिनजना मान्छे आउनुभयो र मलाई घेर्नुभयो। छोराछोरीको बिहा गरेर फर्केर आएर 20 दिन 25 दिनपछि बल्ल कहिलेकाहीँ त्यसमा साँप हुन्थ्यो, बिच्छी पनि हुन्थ्यो, त्यसरी चाहिँ आइपुग्ने, जे सबै एक्सपायर भएर आइपुग्ने। गुराँसको फुल सबै टाँसेर सबै विद्यार्थीहरू आएर नमस्ते गरेर ऊ गर्ने माग्ने। त्यसपछि 5 क्लासबाट 7 क्लास भयो। त्यस्तो गरेर हरेक चाहिँ नि 1-2 वर्ष 1-2 वर्षमा त्यस्तो हुन्थ्यो, त्यसरी पढियो। हामी सिक्किममा पुग्यौँ। सिक्किममा रोड डिपार्टमेन्टमा पुग्यौँ। छङ्गु भन्ने एयरपोर्ट छ जुन चाहिँ नेपाल चाइनाको बोर्डरमा छ। 9 क्लाससम्म पढेको हुनाले अलिकति गिटी नाप्ने काम चाहिँ म गर्थेँ। बोर्डरमा काम गर्दाखेरि चाहिँ मलाई मेरो लुकले मलाई अलिकति चाइनिज जस्तो पनि देख्यो होला, केटो फुर्तीको पनि छ, इङ्ग्लिस पनि बोल्छ भनेपछि मलाई त्यहाँको आर्मीले शङ्का गर्यो यो चाइनिजको सिआइडी होला जासुस भनेर उहाँले लगेर थुन्यो मलाई।
तपाईँले आफ्नो कार्यकालको धेरैजसो समय सोलुखुम्बुमै बिताए भन्नुभयो, लगभग 23-24 वर्ष जति।
एक समय चाहिँ लागेको थियो म बरु सरुवा नभए पनि हुन्थ्यो जस्तो पनि लागेको थियो। 24-24 वर्ष जिल्लामा काम गरेर अब काठमाडौँ अलिकति नयाँ आउनु परेपछि मलाई अलिकति नरमाइलो पनि लाग्यो। ठुलो धेरै आश नगरेपछि त्यो चिज नपाए पनि दुःख चाहिँ नलाग्दो रहेछ। सोलुखुम्बु बसेर मैले धेरै ठुलो आश चाहिँ गरिनँ, त्यहीँ बसेर चाहिँ सेवा गर्ने मैले रहर गरेँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नमस्कार। आज हामीले अलिकति फरक ढङ्गको पाहुनालाई बोलाएको छौँ। हामीले काठमाडौँबाट भौगोलिक, प्रशासनिक, सायद इमोसनली पनि धेरै टाढाको ठाउँ सोलुखुम्बुमा आफ्नो बाल्यकाल बिताउनुभयो अनि त्यहाँ स्कुलको पढाइ पनि गर्नुभयो। काठमाडौँमा आएर आइएससी पास गरेर त्यो बेलामा दुर्गम क्षेत्रका लागि विशेष एउटा दुईवटा कोटा छुट्याइएको हुन्थ्यो मेडिसिन पढ्नलाई अथवा इन्जिनियरिङ पढ्नलाई। त्यसमा म 18 जिल्लाको त्यो दुर्गम क्षेत्रको समूह, त्यसबाट छानिएर भारतको रायपुरमा पढ्न जानुभयो, मेडिकल साइन्स एमबिबिएस गरेर त्यहाँबाट फर्किनुभयो। अनि अहिले केही वर्ष, लास्ट 10 वर्ष जति भयो होला, उहाँ सेवानिवृत्त हुनुहुन्छ, तर सेवानिवृत्त भइसकेको फेजमा सायद उहाँ बढी सक्रिय हुनुहुन्छ सामाजिक काममा, अथवा उहाँले एक किसिमले रिटायर हुनुभएको छैन। हामीसँग आज डाक्टर मिङ्मार शेर्पा हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ हामी। डाक्टर साहब, अब मान्छेहरू रिटायर भइसकेपछि त अब आराम गरौँ, धेरै काम गरियो, अथवा केही व्यापार गरौँ, कमाउँ, अथवा परिवारलाई टाइम दिउँ भनेर यस्तो सोच राख्नेहरू धेरै हुन्छन्। तपाईँको अलिकति फरक एक्टिभिटिजहरू देखियो डाक्टर साहब, यो किन, कि कुन सोचले तपाईँ गाइडेड हुनुभयो यसमा?
नेपाल सरकारको यो सेवाको क्रममा, जागिरको क्रममा विभिन्न ठाउँहरू जस्तै तेह्रथुम बसेँ, त्यसपछि सोलुखुम्बु र विभिन्न ठाउँमा घुमेँ। र त्यो घुम्ने क्रममा, काम गर्ने क्रममा मैले आफूले गर्न चाहेको दुई चारवटा कुराहरू मैले चाहिँ नि त्यो बेलामा चाहिँ नि काममा व्यस्त भएको कारणले गर्न सकेन, धेरै टाइम दिन सकेन। र जब रिटायर भयो त्यो बेलामा चाहिँ नि रिटायर भइसकेपछि चाहिँ नि त्यसमा मैले ध्यान मेरो पहिलेदेखि थियो, त्यसमा मैले अलिकति समय लगाएर चाहिँ नि जति सक्दो गर्नुपर्छ भनेर मैले चाहिँ सोचेँ र त्यतातिर लागिरहेँ।
डाक्टर साहब सोलुखुम्बुबाट डाक्टर साहबलाई अब सेवाको क्रममा बस्नुभयो त्यहाँ, तर म त्यसले बढ्ता आकर्षण गर्दैन डाक्टर साहब, काठमाडौँको धुलो हिलो यो अलिकति अप्ठ्यारो क्लाइमेटमै बस्नुहुन्छ तपाईँ,
हजुर। सोलुखुम्बु एक त म आफ्नो ठाउँ र त्यहाँको अस्पतालको स्थिति अलिकति राम्रो थिएन। अब एउटा म बाहिर जुनसुकै ठाउँमा बस्दा पनि अलिकति स्ट्रगल गरेरै काम गर्नुपर्ने स्थिति थियो। एकजना सिधै पढेर आएपछि एकजना सर्वेसर्वा नै भएर, अस्पतालको सर्वेसर्वा भएर आफैले मात्रै एक्लो प्रयासमा सबै कुरो गर्नुपर्ने र यदि त्यो चाहिँ सेवा मैले चाहिँ नि सोलुखुम्बुमै दिन पाएँ भनेदेखि एक त धेरै अब सबै आफ्नै चिने जानेको आफ्नै ठाउँमा त्यहाँ पनि कमी थियो र अर्को कुरो चाहिँ नि त्यति सजिलो पनि थिएन। अरू ठाउँमा जस्तै काठमाडौँमा सरुवा हुनु, त्यहाँभन्दा फेरि अलिकति राम्रो ठाउँमा अलिकति उच्च पदमा जानु हाम्रो लागि अलिकति त्यति सहज पनि थिएन। सबै हिसाबले अलिकति गाह्रै थियो। त्यसकारण एउटा उखान जस्तै ठुलो धेरै आश नगरेपछि त्यो चिज नपाए पनि दुःख चाहिँ नलाग्दो रहेछ। त्यो हिसाबले मैले सोलुखुम्बु बसेर मैले धेरै ठुलो आश चाहिँ गरिनँ, त्यहीँ बसेर चाहिँ सेवा गर्ने मैले रहर गरेँ र जाने बुझेको त्यही नै गरेँ। त्यही गरेर मलाई बस्ने एउटा चाहिँ मलाई त्यहाँ बस्दाखेरि बिल्कुल मलाई चाहिँ नि चिन्ता चाहिँ लागेको थिएन। तर बिचबिचमा काठमाडौँ आउने जाने त अब काठमाडौँ चाहिँ आउने जाने काठमाडौँको सबै कुरो चाहिँ म बारम्बार बुझिराख्थेँ, के के कुरा स्वास्थ्यमा अरू कुरामा के विकास भइराखेको छ त्यो चाहिँ जानकारी लिनु चाहिँ एउटा त्यो सम्बन्धमा सचेत हुनु जरुरी थियो। म बिचबिचमा काठमाडौँ चाहिँ आइरहेको थिएँ।
सरकारी सेवा रहनुभयो। अलिकति केही गरौँ भन्ने सोच हुन त डाक्टर साहबले भन्नुभयो, यो ठुलो एम्बिसन नराखेपछि नपाउँदाखेरि पनि केही दुःख हुँदैन भन्ने त्यो एउटा दार्शनिक पक्ष भयो जीवनको। तर व्यवहारमा के भने डाक्टर साहबले अब सरकारी सेवामा त्यति इनोभेटिभ कामहरू गर्न सकिँदैन होइन भन्ने एउटा मान्यता पनि छ हाम्रो उसमा। डाक्टर साहबको अनुभव कस्तो रह्यो सरकारी सेवामा रहँदाखेरिको?
सरकारी सेवामा रहँदा इनोभेटिभ काम गर्न सकिँदैन भन्ने त होइन। यो प्रोफेसन चाहिँ धेरैजसो इनोभेटिभै छ। जसरी गाउँमा बस्दाखेरि एक्लैले गर्नुपर्ने, अरू जस्तो अरू देशमा जस्तो पुरा फुल फ्लेज चाहिँ नि टेक्नोलोजिकल्ली हर हिसाबले चाहिँ नि परिपक्व नभएको स्थितिमा आफ्नो हिसाबले सोचेर कतिपय कुरो किताबमा नपढे पनि कमन सेन्स युज गरेर अब यो चाहिँ नि मेडिकल प्र्याक्टिस चाहिँ कम्प्लिटली फरक किसिमको जस्तो मलाई लाग्यो। पढ्दाखेरिको एउटा अनुभव र यहाँ व्यवहारमा चाहिँ नि ल्याउँदाखेरिको अनुभव, त्यसले गर्दाखेरि इनोभेसनको थुप्रो काम आउँछ, इनोभेसनको थुप्रो काम आउँछ। हरेक कुरा चाहिँ नि हामीसँग आएको बिरामीहरूको स्थिति हेरेर, बिरामीको चाहिँ नि आम्दानी हेरेर हरेक कुरो बुझेर चाहिँ नि कति टाढा बस्छ, कति नजिक बस्छ, कति शिक्षित हुनुहुन्छ, हरेक कुरा हेरेर चाहिँ बिरामीलाई उपचार गर्नुपर्ने हुन्छ। र यो एक किसिमको मलाई इनोभेटिभ नै लाग्छ र चाहिँ नि चाह्यो भने धेरै कुरो गर्न सकिन्छ। एउटा चाहिँ नि गरेको थिएँ पनि, म यहाँ 24 वर्ष जिल्लामा बस्दाखेरि मैले धेरै कुरो गरेको थिएँ। जस्तै जुन चाहिँ एउटा मेडिकल अफिसरको हैसियतले अपरेसन गर्नु अहिले हो भने सबै चाहिँ नि विज्ञ हुनु पर्थ्यो, तर त्यो बेलामा चाहिँ नि त्यस्तो अवसर थिएन। मैले धेरै अपरेसनहरू पनि गरेँ र मैले चाहिँ नि आफूले सिकेर यो आँखाको मोतीबिन्दुको अपरेसन पनि मैले गरेँ जिल्ला हुँदाखेरि। त्यो बेलामा चाहिँ नि डाक्टर साहबहरू, आँखाको डाक्टर साहबहरू जिल्लामा आउनुहुन्न थियो। अब अहिले त सजिलै आउनुहुन्छ, त्यो बेलामा आउनुहुन्न थियो। र मैले धेरै त्यस्तो अपरेसन पनि गरेँ। 3-4 वर्ष अन्धा भएर मोतीबिन्दु भएर बस्ने स्थिति थियो। त्यो बेलामा मैले करिब करिब 200 भन्दा बेसी अपरेसन मैले पनि गरेँ। जस्तै जिल्लामा बस्दा मैले अर्को इनोभेसनको कुरा यहाँले चाहिँ उ गर्नु हुँदाखेरि यो गर्भवती जाँच गर्नलाई चाहिँ यो अल्ट्रासाउन्ड चाहिँ नर्सेसहरूलाई किन नसिकाउने? धेरैजसो चाहिँ हाम्रो सिस्टरहरू नर्सहरू चाहिँ स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ, गर्भवतीहरू स्वास्थ्य चौकीमा जानुहुन्छ धेरैजसो। अनि उही नै यदि उहाँहरूले चाहिँ नर्सेसहरूले त्यो गर्भवती जाँच गर्न सबै त सकिन्न, तर गर्भवती मात्रै भए पनि जाँच गर्न उहाँले जान्नुभयो भनेदेखि त्यसबाट चाहिँ मातृमृत्यु दर त 100% नभए पनि मोर देन 75% त घटाउन सकिन्छ। त्यो पनि मैले उहाँ बस्दाखेरि चाहिँ मैले सुरु गरेँ। हजुर,
हामीले सुरुमा पनि भन्यौँ, सामाजिक सेवा उहाँको त्यो स्पिरिट अन्तर्गत उहाँ मुलुकका विभिन्न ठाउँमा गइराख्नु भएको छ र सोलुखम्बु पोलिटेक्निक एकाडेमीको नामबाट उहाँहरूले नै स्थापित गरेको संस्था हो, तर एउटा त्यसलाई संस्थागत अप्रोच दिनु पनि त्यो संस्थाबाट, सोलुखम्बु पोलिटेक्निक एकाडेमीबाट, त्यसको माध्यमबाट उहाँहरूले आफूलाई सञ्चालन गरिराख्नु भएको छ।
तपाईँ अहिले छुट्टै खालको समस्यामा हुनुहुन्छ अनि फुर्सद मिलाएर देशको सामाजिक परिस्थिति लगायत अन्य परिस्थितिमा चाहिँ सामाजिक सञ्जालमा टिप्पणी गरिरहनुहुन्छ, विशेष गरी ट्विटरमा फुर्सद निकाल्नुहुन्छ अनि टिप्पणी गरिरहनुहुन्छ। एउटा तपाईँलाई चासोको विषय भएको हुनाले हो कि अथवा राजनीतिमा चासो छ कि अथवा एउटा सचेत नागरिकको हिसाबले टिप्पणी गर्नुहुन्छ?
चासोको विषय चाहिँ कुन हिसाबले भनेदेखि जस्तै आफ्नो सब्जेक्टमा, अरू त एउटा राजनैतिक प्राणीको हैसियतले जहाँ जे भइराखेको छ जुनसुकै कन्ट्रीमा अथवा आफ्नै देशमा, त्यसमा एउटा चाहिँ एउटा आफ्नो लागेको कुरो पोख्नु एउटा राम्रै कुरा हो जस्तो लाग्छ र भन्नु पनि पर्छ। तर चाहिँ नि अर्को चाहिँ नि स्वास्थ्यको विषयमा म विशेष गरेर चाहिँ नि चासो राख्छु। त्यसमा किनभने त्यसमा मैले चाहिँ नि के सोच्छु भने धेरै कुरो गर्न सकिन्छ जुन चाहिँ भइराखेको छैन। धेरै गर्न सकिन्छ हाम्रो नेपालको स्वास्थ्य सेवामा सुधार गर्न धेरै गर्न सकिन्छ र यही हालतमा, यही बजेटमा, यही म्यान पावरले पनि धेरै कुरो गर्न सकिन्छ, तर हामी कहाँ भइराखेको छैन। र म आफू चाहिँ नि स्वास्थ्य मन्त्रालय विभागमा हुँदा पनि मैले धेरै गरेको, धेरै चाहिँ नि कुराहरू इनोभेटिभ कामहरू गरेको थिएँ मन्त्रालयतिरको, मैले अघि भनिनँ, तर चाहिँ नि र यो अहिले पनि गर्न सकिन्छ। र त्यसमा चाहिँ नि नभएको देख्दाखेरि, त्यो कुराहरू नभएको देख्दाखेरि एउटा आफ्नो विचार पोख्ने एउटा चाहिँ नि एउटा माध्यम चाहिँ नि ट्विटर हो।
अनि तपाईँ देशभर के भन्छ अल्ट्रासाउन्डको मेसिन बाँड्दै अनि त्यसलाई कसरी चलाउने भन्ने सिकाउँदै हिँड्नुहुन्छ।
हजुर
अल्ट्रासाउन्ड नै किन बाँड्दै हिँड्नुभएको छ?
हजुर
अनि तपाईँ स्वास्थ्य सेवाको महानिर्देशक पदमा पनि हुनुहुन्थ्यो, अनि त्यो बेलामा यो काम गर्नलाई सम्भव हुँदैन थियो कि?
हजुर। यो अल्ट्रासाउन्ड चाहिँ नि नर्सेसहरूलाई सिकाउनु पर्छ भनेर मैले सुरु गरेको चाहिँ म सोलुखुम्बु हुँदाखेरि हो। सोलुखुम्बु हुँदाखेरि जब मेरो चाहिँ अब काठमाडौँ सरुवा हुने टाइम आयो, काठमाडौँ चाहिँ बढुवा भएर चाहिँ काठमाडौँ आउनु पर्ने टाइम भयो, त्यसपछि त्यहाँ अल्ट्रासाउन्ड गर्ने मान्छे थिएन, अल्ट्रासाउन्ड गर्ने मान्छे थिएन। अनि नभएपछि अब डाक्टर साहबहरूले त्यो बेलामा अल्ट्रासाउन्ड गर्नुहुन्न थियो, कसलाई सिकाउने कसलाई सिकाउने, किनभने धेरै गर्भवतीहरू आउनुहुन्थ्यो। हामी त चाहिँ नि धेरै ठाउँबाट भर्खर भर्खर सिकाएर अल्ट्रासाउन्ड गर्नुपर्छ भन्ने कुरो अब सोलुखुम्बु जस्तो दुर्गम ठाउँको महिलाहरूलाई त त्यति थाहा थिएन, बिस्तार बिस्तार चाहिँ त्यो सिकाइराखेको थियो। अब म आउनु पर्दाखेरि फेरि कसले गर्ने भन्ने कुरा भएपछि मैले सोचेँ यो चाहिँ सिस्टरहरूलाई सिकाउनु पाएँ भने बेस हो, किनभने उहाँहरू त्यहाँ धेरै बस्नुहुन्छ, नर्सेसहरू चाहिँ नि डाक्टर साहबहरूलाई सिकायो भने डाक्टर साहबहरू त एक डेढ वर्षपछि फेरि हिँड्नुहुन्छ, तर नर्सेसहरू चाहिँ धेरै जसो त्यहीँ बस्ने हुनाले उहाँहरूले किन नसिकाउने भनेर मैले ट्रायलमा सिकाउन सुरु गरेँ उहाँहरूलाई। त्यो बेलामा चाहिँ आफूले जानेको सिकाउने एउटा कुरा थियो, तर अलिकति पोख्त बनाउनलाई विदेशबाट अमेरिका, कहिलेकाहीँ चाहिँ यो अस्ट्रेलिया, कहिलेकाहीँ यो अरब कन्ट्री, इन्डिया, विभिन्न ठाउँबाट आएर पनि तिनीहरूले उहाँहरूले सिकाए, उहाँहरूले प्रपर ट्रेनिङ दिनुभयो। त्यसपछि मलाई खुसी केमा थियो भने उहाँहरूले सिक्न सजिलो भयो उहाँहरूलाई, किनभने उहाँहरू त्यही गर्भ सम्बन्धी अब्सटेट्रिक चाहिँ उहाँहरू डेलिभरी ह्यान्डल गर्ने सबै कुरो उहाँहरूले त्यो तालिम पाएको हुनाले उहाँलाई सिक्नु निकै सजिलो भयो। यो किन नगर्ने भनेर चाहिँ नि सोलुखुम्बुमा सुरु गरेर नर्सेसहरू चाहिँ नि इभन त्यो मसिन बोकेर गाउँ गाउँमा घर घरमा पठाएको थिएँ मैले। गाउँ गाउँ स्वास्थ्य चौकी स्वास्थ्य चौकी घुमाएर अल्ट्रासाउन्ड गरेर कमसेकम एक दुईवटा नराम्रो जटिल अवस्था छ भने पनि त्यसलाई समयमा अस्पताल रिफर गर्ने र समयमा उपचार गरेर चाहिँ किन नबचाउने बच्चा र आमाको ज्यानलाई, त्यो मैले त्यहाँ सुरु गरिसकेको थिएँ। त्यसबाट अनि काठमाडौँ आएपछि चाहिँ फेरि मैले गरेँ। काठमाडौँ आएपछि पनि बिचबिचमा चाहिँ यो चाहिँ हाम्रो रेगुलर कामभन्दा बाहिरको थियो, तैपनि मैले बिचबिचमा टाइम लिएर 2-4 दिन 5-7 दिनको टाइम लिएर त्यो सबै व्यवस्था गरेर मैले मुगु, हुम्ला, यो मकवानपुर, यो धेरै जिल्लाको दुर्गम दुर्गमको चाहिँ लगेर नर्सेसहरू लगेर सोलुमा तालिम दिएँ आफूले, म यहीँ हुँदाखेरि। अब यो काठमाडौँमा तालिम दिनु चाहिँ नि अलिकति यहाँको रेडियोलोजिस्ट एसोसिएसन भयो, उहाँहरूले अलिकति विरोध गर्नुहुन्थ्यो, उहाँहरूलाई नर्सलाई किन तालिम दिएको भनेर भन्नुहुन्थ्यो। र अन्त एउटा साह्रै साह्रै रोजीरोटी खोज्ने काम त होइन, तर पनि उहाँहरूको अलिकति ऊ थिएन। त्यस कारण मैले काठमाडौँमै 2-4 ब्याच त लगेर काठमाडौँबाट सोलुखुम्बु लगेर तालिम गरेँ। र यहाँ आएर चाहिँ यहाँ त्यो तालिम प्राप्त ठाउँहरूमा अल्ट्रासाउन्ड मसिन दिने काम चाहिँ अब हामी त सरकारी हिसाबबाट चाहिँ नि किनेर उहाँहरूलाई दिने काम चाहिँ हामीले गऱ्यौँ। म यहाँ हुँदा पनि मैले त्यसमा लागिराखेँ। र अहिले पछि चाहिँ रिटायर भइसकेपछि मैले फुल्ली त्यसमा लाग्नु पाएँ, आफ्नो टाइम दिनु पाएँ बाँकी समय। तर चाहिँ नि काठमाडौँ आएपछि पनि मैले गरिराखेको थिएँ त्यो चाहिँ काम चाहिँ।
तपाईँ चाहिँ यो टेलिमेडिसिन छ नि जुन यो अभियान, यसको प्रमुख हुनुहुन्छ, यो अवधारणा के हो, सबैले बुझ्ने गरी बुझाइदिनु न।
हजुर हजुर। अब टेलिमेडिसिन भन्ने चाहिँ खास यसको परिभाषा चाहिँ नि विद्युतीय सञ्चार माध्यम प्रयोग गरेर एउटा चिकित्सक र बिरामीको उपचार सम्बन्धी जुन चाहिँ एक किसिमको आदान प्रदानको प्रक्रिया छ त्यसलाई हामी टेलिमेडिसिन भन्छौँ। टेलिमेडिसिनको मेन फोकस चाहिँ नि चिकित्सक र चाहिँ नि बिरामीसँगको मात्रैको कुरा हो। र टेलिमेडिसिनको पनि यस्तै कहानी छ। एउटा म सोलुखुम्बु धेरै बसेँ, सोलुखुम्बुबाट काठमाडौँ आएपछि मेरो बिरामीहरू मलाई चाहिँ नि कसरी सम्पर्क गर्ने, कति त मेरो भरमा बसिराखेको बिरामीहरू थिए, कसरी सम्पर्क गर्ने भनेर चाहिँ मैले एउटा सामान्य चाहिँ नि वेबसाइट डिजाइन गर्न लगाएर मेरो साथी एकजना काठमाडौँ आएपछि एकजना वेबसाइट डिजाइनरलाई मलाई हेल्प गर्नु पर्यो भनेर उहाँले डिजाइन गर्न लगाएँ सामान्य, ताकि बिरामीले आफ्नो कुराहरू त्यहाँ लेख्नु पाओस्, लेखेपछि यहाँबाट मैले हेरेर जवाफ दिनु पाओस्। रुरल हेल्थ अनलाइन नेपाल भन्ने थियो, अब अहिले त त्यो सबै हराएर गयो। त्यसरी चाहिँ नि सुरु गरेर विभिन्न कुराहरू चाहिँ मैले यहाँबाट चाहिँ नि गर्थेँ। पाटन हस्पिटलमा पुगेर उहाँहरू चाहिँ अनुरोध गरेँ। अब वीरमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, वीरमा अब हाम्रो यो अलिकति वीरभन्दा पाटन अलिकति सजिलो हो, उहाँहरूको म्यानेजमेन्ट अलिकति व्यवस्थित छ। एकजनासँग एग्रिमेन्ट गरेपछि सम्झाएपछि उहाँहरू चेन्ज हुँदैन, जबकि वीरमा चाहिँ चेन्ज वेन्ज भइरहेको थियो। त्यसकारण मैले पाटनमा अनुरोध गरेर पाटनले ठाउँ पनि दिनुभयो, एउटा ठुलो कोठा दिनुभयो र कम्प्युटर सबै सेटअप गरेर गरेँ, ताकि त्यहाँको बिरामीहरू सिधै भिडियो कन्फरेन्सिङ हुन्थ्यो। भिडियो कन्फरेन्सिङ गरेर बिरामीसँग चिकित्सकले अनि चिकित्सक चिकित्सक आफैमा चाहिँ सल्लाह गरेर कसरी उपचार गर्ने, त्यसलाई पठाऊ काठमाडौँ अथवा के गर्नुपर्छ सबै सल्लाह दिने चाहिँ नि त्यो किसिमको चाहिँ नि टेलिमेडिसिनको सिस्टम सुरु गरेको थिएँ। र त्यसको 2013मा चाहिँ नि हाम्रो पहिलेको चाहिँ नि प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो, उहाँको चाहिँ नि उसबाट उद्घाटन भएको थियो।
2013मा। त्यही समयमा हाम्रो एउटा सार्क टेलिमेडिसिन भन्ने पनि थियो भारत सरकारको सहयोगमा। हालाकि 30% चाहिँ नेपाल सरकारको पनि पैसा जान्छ त्यसमा। त्यो सार्क टेलिमेडिसिन र रुरल नेपालको ग्रामीण टेलिमेडिसिन चाहिँ सँगै उद्घाटन गरेर हामीले सुरु गरेको थियो।
अनि आर्थिक स्रोत चाहिँ कसरी जुटाउनुहुन्थ्यो सर?
अब यो सरकारले यो सबै गर्नको लागि नेपाल सरकारको बजेट थियो, नेपाल सरकारको हिसाबले चाहिँ खर्च गरियो। यो चाहिँ नि भिस्याट किन्दा अब हामीले टेन्डर गऱ्यौँ, स्पेसिफिकेसन माग्यौँ। यहाँ अब सप्लायर्सहरू यो टेलिकम्युनिकेसन इक्विपमेन्ट सप्लायर सबैसँग चाहिँ उहाँहरूसँग पर्सनल्ली पुगेर चाहिँ उहाँहरूले सोधेँ। त्यो नेपाल टेलिकममा गएँ, त्यो बेलामा चाहिँ यो मैले अहिले नाम बिर्सेँ, अरू अरू पनि थियो, तिनीहरू कहाँ सबै कहाँ पुगेर उहाँहरूसँग सल्लाह लिएर अनि पछि चाहिँ नि यो भिस्याट चाहिँ सबैभन्दा सस्तो कम्पेरिटिभली। हजुर, यो एक महिनाको 7-8 हजार पर्थ्यो त्यो भिस्याटको ब्रोडब्यान्डको पैसा दिनुपर्ने महिनाको त्यति मात्रै लाग्थ्यो। र हुन त त्यति पनि अलि महँगै हो, तर पनि त्यो बेलाको लागि एउटा अब अनि भिस्याट सिस्टम चाहिँ लगेर उहाँहरूले जोड्नुभयो र मन्थली त्यो किसिम त्यो पैसा चाहिँ नि मिनिस्ट्री अफ हेल्थबाट दिइराखेको थियो। र त्यस्तै गरेर नेपाल सरकारको तर्फबाट पाटन हस्पिटललाई पनि पैसा दिने, 50-60 लाख चाहिँ वार्षिक दिने। पाटन हस्पिटलबाट चाहिँ डाक्टर साहबहरू, विज्ञ डाक्टर साहबहरू चाहिँ नि दिनको 1 घन्टा चाहिँ त्यो कम्प्युटरमा आएर बस्नुहुन्थ्यो, सबै हेर्ने, टाइम उहाँहरूको सेट हुन्छ, कसलाई के सल्लाह दिने त्यो चाहिँ सबै बसेर आफ्नो उ गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ अर्को एकजना चाहिँ डाक्टर साहब चाहिँ 24 आवर्स उहाँहरूले टाइम मिलाएर राख्नुहुन्थ्यो। 24 आवर्स चाहिँ नि हलो स्वास्थ्य भन्ने एउटा अर्को पनि कार्यक्रम थियो टेलिमेडिसिनको। र 2013मा मेरो रिटायर भएपछि चाहिँ टेलिमेडिसिन पनि रिटायर भयो सँगै। त्यो चाहिँ
सरले अलिकति हुन त मैले जे सोध्न खोजेको थिएँ त्यसको एन्सर अलिकति लास्टमा भनि नै सक्नुभयो। अहिले चाहिँ हामी कहाँ टेलिमेडिसिनको अवस्था कस्तो छ अनि यसरी यसले कसरी फङ्सन गरिरहेको छ, अनि जिल्लामा जस्तो यहाँले भने जस्तो शून्य हो कि अथवा कुनै न कुनै रूपले जिल्लामा एक्जिस्ट गर्छ कि गर्दैन, र पाटन हस्पिटलमा जुन यसको फोकल पोइन्ट थियो त्यसले वर्क गरिरहेको छ कि छैन?
अब टेलिमेडिसिन चाहिँ मैले अघि नै उ गरेँ, जब म रिटायर भयो त्यसपछि त्यो टेलिमेडिसिनको पुरा कार्यक्रम नै रिटायर भयो। अब यो चाहिँ नि हाम्रो सिस्टम त्यस्तै छ, इन्ट्रेस्टेड मान्छे अलिकति त्यो सम्बन्धित मान्छे भयो भने गर्छ, पछि फेरि चाहिँ नि त्यो कन्टिन्यू नहुनु त धेरै कुरामा त्यस्तै छ। अब अहिले पछि चाहिँ त्यसपछि डिस्कन्टिन्यू भयो 2013देखि धेरै समयसम्म। यो जब 19मा कोभिड आयो त्यसपछि चाहिँ संसारभर टेलिमेडिसिनको चाहिँ नि कुरा आयो। त्यसपछि नेपालले पनि ल टेलिमेडिसिन टेलिमेडिसिन भन्ने आए। तर त्यसपछि नेपालको पनि राष्ट्रपतिको कार्यक्रम भनेर टेलिमेडिसिन चाहिँ नि सुरु गर्नुपर्छ भन्ने एउटा चाहिँ आयो। त्यसपछि त्यो राष्ट्रपतिको कार्यक्रम अन्तर्गत चाहिँ नि हाम्रो यो के भन्छ क्युरेटिभ डिभिजन भनेर चाहिँ नि यो नेपाल सरकारको स्वास्थ्य सेवा विभाग अन्तर्गत उहाँहरूले सञ्चालन गर्ने भनेर चाहिँ त्यो भयो। तर धेरैचोटि उहाँहरूले मिटिङ बस्नुभयो, सबैले विभिन्न WHO अथवा विभिन्न संस्था नेपालमा भइराखेको विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ आफू आफूले टेलिमेडिसिनको प्रेजेन्टेसन गर्नुभयो। त्यही अवसरमा मैले पनि गरेँ, मेरो पनि आफ्नो किसिमको टेलिमेडिसिनको कन्सेप्ट थियो र टेलिमेडिसिनको सफ्टवेयर म आफै मेरो आइडिया अनुसार चाहिँ मेरो साथीहरूले डेभलप गर्नुभएको थियो टेलिमेडिसिनको। अनि त्यो मैले चाहिँ नि उहाँहरू समक्ष राखेँ। अनि त्यसपछि चाहिँ पछि फाइनल्ली चाहिँ नि उहाँहरूले मेरो कन्सेप्ट एक्सेप्ट गर्नुभयो उहाँहरूले। यो किन हो भनेदेखि यो हाम्रो आवश्यकता कस्तो छ, हाम्रो म्यान पावर कस्तो छ, हाम्रो टेलिफोन सञ्चार सिस्टम कस्तो छ, त्यसको आधारमा बनाएको थिएँ सफ्टवेयर। र चाहिँ नि एनी टाइम हामीले आवश्यकता अनुसार थप्नु पनि सक्छ, घटाउनु पनि सकिन्छ र यो सञ्चालन गर्न सजिलो पनि थियो। र त्यो मैले चाहिँ सफ्टवेयर बनाएर चाहिँ नि यो क्युरेटिभ डिभिजनलाई उहाँहरूलाई दिएँ। अब उहाँहरूले दिए पनि उहाँहरूले आफूले चलाउने ऊ थिएन, सहयोग त हामीले गर्नु पर्थ्यो। र त्यो सफ्टवेयर हामीले सातैवटा प्रदेशमा चाहिँ नि सबैलाई चाहिँ नि ट्रेनिङ गरियो त्यो सफ्टवेयरको। अब यसमा यो चाहिँ कन्टिन्युएसन चाहिँ भएन, तालिम चाहिँ भयो तर सरकारले बजेट दिनुपर्ने ऊ चाहिँ नै भएन, त्यो चाहिँ पछि डिस्कन्टिन्यू भयो। अब यो त्यो तालिम दिएको पनि 3 वर्ष भयो, अहिलेसम्म कन्टिन्यू गर्नु सकेन नेपाल सरकारले।
यो टेलिमेडिसिन चाहिँ नि मैले जुन हामीले डिजाइन गरेको त्यो कस्तो थियो भनेदेखि जिल्लामा भर्ना भएका हरेक बिरामीहरूको उपचार चाहिँ नि एउटा कन्सल्टेसन एउटा त्यो चाहिँ नि प्रदेश अस्पतालको विज्ञहरूबाट हुन्थ्यो। त्यो अघि मैले भने जस्तो गरेर चाहिँ नि स्त्री रोग सम्बन्धी एउटा डक्टरको आउने, सर्जरी सम्बन्धी विभिन्न चाहिँ आफ्नो आफ्नो विशेषज्ञ अनुसार आफ्नो आफ्नो कम्प्युटरमा आउने, त्यो सबैको एउटा कम्प्युटरमा आउने। अनि विज्ञ त्यहाँ बसेर 1 घन्टा मात्र, 1 घन्टा अथवा 2 घन्टा आवश्यकता अनुसार त्यहाँ बसेर हेर्नुभयो भने, प्रदेशको चाहिँ अस्पतालमा बसेर हेर्नुभयो भनेदेखि उहाँले सबै त्यो जिल्लाको बिरामीहरू हेर्नुहुन्छ। यो जिल्लाभरिको बिरामी भर्ना भएको बिरामी विज्ञले हेर्ने भन्ने त धेरै ठुलो कुरा हो। यसले चाहिँ नि 90% भन्दा बेसी बिरामीहरूको उहीँ उपचार गर्न सक्छ। 10% चाहिँ आउनुपर्छ होला काठमाडौँमा विभिन्न किसिमको टेस्ट गर्नु, अपरेसन गर्नु, विज्ञ हेर्नु। यसको फुल्ली इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ 4 देखि 5 वर्ष लाग्छ। र यो फुल्ली इम्प्लिमेन्टेसन भयो भनेदेखि हरेक रोगीको सबै डाटा कम्प्लिटली सरकारी चाहिँ यो सिस्टममा हुन्छ। चाहे वो 10 वर्ष खोप लगाउनेदेखि लिएर माथि पुग्नेसम्मको कम्प्लिट डाटा हुन्छ। र यसबाट चाहिँ नि नेसनको चाहिँ एउटा स्वास्थ्य सम्बन्धी प्लानिङ गर्नेदेखि लिएर हरेक कुरा चाहिँ यसबाट धेरै सजिलो हुने। र यो सिस्टम जुन चाहिँ मैले यहाँलाई अनुरोध गरेँ त्यो सिस्टम अरू कन्ट्रीमा चलाएको छैन। र यदि राम्रोसँग भयो भने नेपालमा यो सिस्टम हेर्नु चाहिँ मान्छे बाहिरबाट पनि आउँछ। मैले चाहिँ मन्त्रीज्यू कहाँ पुगेँ, त्यो बेलामा एकजना के खोपाङ एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो, खापुङ मन्त्रीज्यू हुनुहुन्थ्यो, परशुराम खापुङ, परशुराम होइन उहाँको भाइ चाहिँ समथिङ अर्को खापुङ हुनुहुन्थ्यो। उहाँलाई अनुरोध गरेँ। त्यसपछि मैले एक चरण चाहिँ नि हाम्रो सचिवज्यू र चाहिँ नि स्वास्थ्य मन्त्रालयको सबै कन्सर्न उहाँहरूसँग बसेर म उहाँहरूलाई पनि प्रेजेन्टेसन गरेँ। तर त्यसपछि त्यो त्यति नै रह्यो। र अझै पनि समय पायो भने यसलाई राम्रोसँग एक्सप्लेन गरेर उहाँहरूलाई चाहिँ नि एक्सप्लेन गर्ने रहर छ, किनभने यो देशभरिको लागि हो।
डाक्टर साहब, अघि यहाँले भन्नुभयो सुरुमा कि हाम्रो यहाँ चाह्यो भने गर्न सकिने कुराहरू थुप्रै छन् भनेर। जस्तो हामी कहाँ अब यहाँले लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो, गाउँमा पनि बसेर काम गर्नुभयो, केन्द्रमा पनि काम गर्नुभयो। जस्तो हामी कहाँ चाहिँ स्वास्थ्यको अहिलेको च्यालेन्जहरू के के हुनसक्छ जसलाई चाहिँ तुरुन्तै एड्रेस गर्न सकियोस् र त्यसमा कसरी काम गर्न सकिन्छ होला?
अब चाह्यो भने गर्न सकिने भन्ने कुरामा एउटा मैले अघि इनोभेटिभ चाहिँ नि के चाहिँ म स्वास्थ्य सेवा विभागमा हुँदाखेरि LMIS logistic management information system भन्ने चाहिँ नि सिस्टम डेभलप गरेको थिएँ, सफ्टवेयर डेभलप गरेको थिएँ। र त्यो सफ्टवेयर चाहिँ नि यसको काम के हो भनेदेखि जिल्लामा कुन औषधि कति छ एनी टाइम हामीले चाहिँ कम्प्युटरबाट क्लिक गरेर थाहा हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ नि चिठी पठाएर सबै त्यो पत्र ल्याएर खोलेर हेरेर एकाएक चाहिँ नि यो औषधि यति भन्ने एउटा चाहिँ नि सिस्टम थियो। यो चाहिँ नि यो USAID को सहयोगमा त्यो सञ्चालन भइराखेको थियो। र मैले गएर चाहिँ नि म त्यहाँ पुग्नुभन्दा अगाडि म मन्त्रालयमा हुँदाखेरि मलाई चाहिँ नि त्यो कन्सेप्ट आएको थियो र मैले डिजाइन गरेको थिएँ सफ्टवेयर। अनि म आपूर्ति व्यवस्था महाशाखा पुगेर चाहिँ नि त्यो LMIS चाहिँ नि मैले प्रेजेन्टेसन गरेँ। दात्री संस्थाको 4-5 जना 10 जना उहाँहरूलाई इन्भाइट गरेर मेरो यस्तो यस्तो बनाएको छ, तपाईँहरूले एकचोटि हेर्नुहोस् के सहयोग गर्नु सकिन्छ भनेर मैले उहाँहरूलाई प्रेजेन्टेसन गरेँ। प्रेजेन्टेसन गरेपछि त्यो सफ्टवेयरले चाहिँ के गर्थ्यो भनेदेखि सफ्टवेयरमा यो कुन औषधि कति छ भनेर आफ्नो भर्नुपर्ने, अनि त्यो भरेको चाहिँ हामी यहाँबाट पनि हेर्न सक्ने, पासवर्ड राखेपछि कुन ठाउँमा कति छ कम्प्लिटली केन्द्रबाट हेर्न सक्ने, सिम्पल थियो। अनि मैले उहाँहरूलाई प्रेजेन्टेसन गरिसकेपछि उहाँहरूलाई यो राम्रो लाग्यो भन्नुभयो, कसैले म एउटा पाइलट गर्छु भन्नुभयो, अर्कोले दुईवटा पाइलट गर्छु भन्नुभयो। अनि मैले रिक्वेस्ट के थियो भने पाइलट होइन, तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, ठिक छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नुभयो भने let us not do it, छैन भने नगरौँ, तर ठिक छ भनेदेखि यो देशभरि गर्नुपर्छ हाम्रो, किनभने दुईवटा जिल्ला हेरेर त्यसले केही डाटा हुँदैन। देशभरि गर्नु पाएपछि त्यसले एउटा त्यसको चाहिँ इनपुटले हामीले औषधि कति चाहिन्छ, कसरी खर्च हुन्छ, कुन कुन रूपमा खर्च हुन्छ, कुन महिनामा कुन औषधि, थुप्रो किसिमको कुराहरू याद गर्न सकिन्छ।
त्योभन्दा एलएमआइएस चाहिँ त्यो मैले डेभलप गरेँ। अनि पछि चाहिँ दात्री उनीहरूले चाहिँ के भन्यो भने म 7वटा जिल्ला ल्याइन्छ, अर्कोले 10वटा, अर्कोले 12वटा गरेर चाहिँ 75वटा जिल्ला जिम्मा लिनुभयो उहाँले। त्यो बेलामा नेपाल सरकारको त्यो सम्बन्धी बजेट केही पनि थिएन। त्यो दात्री संस्थाहरूलाई मैले कन्भिन्स गरेपछि उहाँहरूले त्यो गर्नुभयो र हामीले ट्रेनिङ गऱ्यौँ, 75 जिल्लामा ट्रेनिङ गरेर अनि त्यसमा आवश्यक पर्ने जस्तै म्यान पावरहरू ट्रेनिङ गरियो, कति ठाउँमा हायर गर्नुपर्ने थियो हायर गरियो, कम्प्युटर किनियो, त्यो गरेर चाहिँ नि यो एलएमआइएस चाहिँ सेटअप गर्यो। र देशभरिको औषधि कति छ भनेर तुरुन्त एक दुईवटा क्लिक गर्दाखेरि यति औषधि बाँकी छ थाहा हुन्थ्यो, यति सजिलो थियो त्यो। हाम्रो सिस्टमले त्यसलाई इन्ट्रोड्युस गर्न चाहेन, किनभने त्यो गर्न साथ त सबै हातमा, फेरि मन्त्रीज्यूको हातमा हुन्छ सबै कुरो, उहाँहरूले त नत्रदेखि त उहाँहरूले सोधेर मात्रै गर्ने कुरा हुन्थ्यो, त्यो इन्ट्रोड्युस गर्न गाह्रो भयो।
त्यो डाक्टर साहबले भनेको त्यो औषधिको हामीले त्यो ट्र्याक गर्ने अहिले छ कि बन्द भयो?
त्यो ट्र्याक गर्ने चाहिँ नि म रिटायर भएपछि फेरि त्यो सिस्टम अरूले खोस्यो, युएसएआइडीले फेरि त्यो सिस्टम चाहिँ नि एलएमआइएसले इएलएमआइएस बनाएर फेरि अरू यो अमेरिकन कुन कम्पनी हो, अमेरिकन श्रीलङ्कन कुन कम्पनीको मान्छे ल्याएर करोडौँ खर्च गर्यो उनीहरूले। अहिले पनि सायद चाहिँ त्यो चलाइराखेको छ। नेपाल सरकारले धेरै पैसा खर्च गरिराखेको छ। पहिले हाम्रोमा चाहिँ खर्च थिएन, त्यो कर्मचारीहरूबाट अटोमेटिकली हुन्थ्यो। अब अहिले चाहिँ अब यो त एउटा ऊ हो, अब त्यो यी सबै कुरा बिजनेस जस्तो भयो। एउटा
प्याटेन्टिङको सिस्टम छैन हाम्रो गाउँमा, प्याटेन्टिङहरू।
हजुर गरेन, मलाई त्यति यो सबै सम्बन्धी त्यति अनुभव थिएन। काम हुनुपर्छ, गरे पनि ठिक छ, नगरे पनि ठिकै छ भनेर चाहिँ ऊ गरेँ। राम्रोसँग चलेको थियो 3 वर्षसम्म, सबै कुरा राम्रोसँग चलिराखेको थियो, केही समस्या थिएन। र म हिँडेपछि अनि फेरि त्यही युएसएआइडीले त्यसलाई अलिकति अर्को रूप, अहिले चलाउनु त त्यही चलाएको छ र उहाँहरूले अर्कै नाम दिएर चलाइराखेको छ।
अहिले जुन हजुरले चलाइरहनु भएको जुन अभियान छ, सरकारले कसरी अथवा कुन किसिमले सहयोग गरेको छ कि?
हजुर, अहिले गरिराखेको कुरा मेरो चाहिँ दुई तिनवटा कुरामा, एउटा चाहिँ नि यो अल्ट्रासाउन्ड गर्भवतीहरूलाई चाहिँ नि विकट ठाउँमा नर्सेसहरूलाई अल्ट्रासाउन्ड गर्ने ठाउँमा चाहिँ त्यो सुरु चाहिँ धेरै वर्ष अगाडि गरियो। जस्तै अब झन्डै 19-20 वर्ष भयो म सोलुखुम्बु हुँदैखेरि सुरु गरेको। त्यो बेलामा चाहिँ नि बिस्तार बिस्तार चाहिँ नि नेपाल सरकारले त्यसलाई चाहिँ ओन गर्यो, ल ठिकै छ राम्रो छ भनेर चाहिँ नि नेपाल सरकारले ल यो काम कन्टिन्यू गर्दा हुन्छ भन्ने किसिमको सोच भयो। र तर त्यसमा चाहिँ एक्टिभली चाहिँ उहाँहरूले काम गर्नुभयो। सरकारले एक्टिभली ल यो त आवश्यकता त देशभरिको हो, देशभरिको हो र फटाफट गर्नुपर्छ भन्ने चाहिँ त्यो किसिमले चाहिँ इनिसिएटिभ लिएन सरकारले। तर मेरो त आफ्नो तर्फबाट चाहिँ मैले रिटायर भएपछि विशेष गरेर त्यसमा अलिक ध्यान दिएँ, यो त तालिम चाहिँ हुनु पर्यो र तालिम मात्रै हुने मात्रै होइन, गुणस्तरीय ट्रेनिङ पनि हुनुपर्छ भन्ने सोचले चाहिँ मैले यो सुदूरपश्चिम प्रदेशमा चाहिँ त्यहाँको डाक्टर साहब हुनुहुन्थ्यो अगाडि डाक्टर अवस्थी, उहाँलाई पनि खुब इन्ट्रेस्ट थियो, किनभने पहिले म विभागमा हुँदाखेरि त्यो तालिम दिएको उहाँको पनि दुर्गम ठाउँको बैतडीको पनि तालिम दिएर मसिनहरू दिएर पठाएको उहाँलाई खुब रहर रहेछ त्यसको। पछि चाहिँ उहाँ दुर्गम के सुदूरपश्चिमको चाहिँ निर्देशक हुनु भएपछि उहाँले त्यो कार्यक्रम चाहिँ सुदूरपश्चिम प्रदेशभरि लागू गरौँ भनेर भन्नुभयो। अनि त्यसमा हामी चाहिँ लाग्यौँ तालिम दिनेमा र त्यहाँ तालिम दिएर सुदूरपश्चिम प्रदेशभरिको स्वास्थ्य चौकीहरूमा चाहिँ निःशुल्क अल्ट्रासाउन्ड हुन्छ, गर्भवतीहरूको जाँच हुन्छ र कम्प्लिकेटेड प्रेग्नेन्सी जुन चाहिँ जटिल प्रेग्नेन्सी छ समयमा रिफर हुन्छ, उहाँबाट रिफर गर्नुपर्ने ठुलो अस्पतालमा धनगढी, डडेलधुरा कहाँ कहाँ रिफर गर्नुपर्छ। त्यसरी चाहिँ नि उहाँहरूले त्यो गरेपछि चाहिँ अहिले चाहिँ नि रिसेन्ट 1-1.5 वर्ष अगाडिको यो नेपाल सरकारको चाहिँ यो डाटामा चाहिँ नि सुदूरपश्चिम प्रदेश चाहिँ नि एक जमानामा हाइएस्ट हुन्थ्यो मेटर्नल मोर्टालिटी, अहिले चाहिँ नि बागमती प्रदेश पछिको दोस्रो लोवेस्ट, दोस्रो सबभन्दा कम चाहिँ नि सुदूरपश्चिम प्रदेशको मेटर्नल मोर्टालिटी भएको छ। त्यसपछि आएर बल्ल मेरो विचारमा लाग्यो कि नेपाल सरकारले पनि यसो आँखा खुल्यो जस्तो लाग्यो, ए यसो गर्दा राम्रो हुँदो रहेछ जस्तो लाग्यो होला। त्यसपछि चाहिँ यो अल्ट्रासाउन्ड मसिनहरू किनेर तालिमको लागि विभिन्न जिल्लाहरूमा बाँड्ने चाहिँ नि सुरु गर्नुभयो नेपाल सरकारबाट। र यो अब धेरै वर्षपछि हो, तैपनि सुरु चाहिँ भएको छ।
नेपाल सरकारले त्यो चाहिँ नि ओन गरेको छ, त्यो चाहिँ राम्रो भन्नुपर्छ।
तपाईँ स्वास्थ्य विभागको महानिर्देशक हुँदा तपाईँ विरुद्ध मुद्दा लाग्यो, सफाइ पनि पाउनुभयो। खासमा त्यो आरोप के थियो?
म आपूर्ति व्यवस्था महाशाखामा 4 वर्ष बसेँ। आपूर्ति चाहिँ नि देशभरिको चाहिने औषधि, उपकरण, गाडी जेसुकै चाहिँ नि स्वास्थ्य मन्त्रालयले खरिद गरेको थियो, त्यो आपूर्ति व्यवस्था महाशाखा अन्तर्गत खरिद हुने। बजेट आफ्नो आफ्नो संस्थाको विभागको हुन्छ, जस्तै परिवार नियोजनको अलग्गै हुन्छ, बाल स्वास्थ्य महाशाखा पनि अलग्गै हुन्छ, विभिन्न महाशाखा 6-7 वटा 8 वटा महाशाखा। उहाँहरूको त्यो महाशाखा अन्तर्गतको उहाँहरूले चाहिँ नि आफूले बजेट राख्नुहुन्छ, महाशाखाले आफ्नै बजेट राख्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट हुन्छ, त्यो रिक्वायरमेन्ट चाहिँ आपूर्तिलाई दिन्छ र आपूर्तिको प्रोसेस चाहिँ आपूर्तिले चाहिँ नियम पुऱ्याएर खरिद गरेर दिने हो उहाँहरूलाई। र उहाँहरूको माग पनि उहाँहरूकै, वितरण पनि उहाँहरूले नै गर्नुहुन्छ। यस्तो प्रोसेस छ हाम्रो चाहिँ नि, हाम्रो आपूर्ति व्यवस्था महाशाखाको त्यो प्रोसेस। र यो क्रममा चाहिँ नि विश्व ब्याङ्क चाहिँ कहाँनिर इन्भल्भ भएको छ भनेदेखि नेपाल सरकारको खर्चमा स्वास्थ्यमा हुने खर्चमा करिब 20% जति चाहिँ दातृ संस्थाहरूको पैसा आउँछ त्यो बेलामा, त्यस्तो थियो। त्यसकारण दातृ संस्थाहरूले चाहिँ के एउटा क्लज राख्यो भनेदेखि यो खरिद गर्ने प्रक्रिया चाहिँ नि हाम्रो थ्रु हुनुपर्छ, त्यसलाई हामी चेक गर्छौँ, सिस्टमेटिक हुनुपर्छ भन्ने एक किसिमको एग्रिमेन्ट गरेर नेपाल सरकार र चाहिँ नि अर्थ मन्त्रालय र मन्त्रालय चाहिँ नि एग्रिमेन्ट गरेर उनीहरूले राख्यो। वर्ल्ड ब्याङ्क खरिद प्रक्रिया हामीले टेन्डर फ्लोट गर्दा पनि हरेक सालको नयाँ नयाँ लेटेस्ट के छ टेन्डर डकुमेन्टहरू त्यो ल्याउने, वर्ल्ड ब्याङ्कलाई हामीले यो प्रयोग गर्छु भनेर सहमति लिने, त्यसमा भर्ने कुरो के के चाहिन्छ सबै भर्ने, कुन सामान कति हो के हो कम्प्लिट बनाएर वर्ल्ड ब्याङ्कलाई दिनुपर्छ। वर्ल्ड ब्याङ्कले हेर्छ, त्यसपछि काठमाडौँमा हेर्ने छैन, युजली चाहिँ वासिङटन पठाउँछ, इमेलबाट वासिङटन पठाउँछ, त्यहाँ विज्ञहरूले हेरेर अनि त्यसपछि फाइनलाइज गरेर ल गो हेड। सूचना निकाल्दादेखिको टेन्डर डकुमेन्ट पनि उहाँहरूले पास गर्नुपर्ने, त्यसपछि सामग्रीहरूको सबै खरिदको लिस्ट पनि उहाँहरूलाई दिने, यो बजेट यसरी भनेर, अनि सूचना प्रकाशन गर्दा पनि उहाँहरूको चाहिँ नो अब्जेक्सन हुने, र त्यसपछि त्यसको सबै गएर इभ्यालुएसन गर्दा पनि गरिसकेर पनि उहाँहरूको नो अब्जेक्सन लिनुपर्छ। अनि इभ्यालुएसन गरेर सूचना पछि चाहिँ एग्रिमेन्ट गर्दा पनि उहाँहरूको नो अब्जेक्सन लिनुपर्छ। त्यो सबै प्रोसेस चाहिँ 5-6 चोटि नो अब्जेक्सन पत्र भइसकेपछि अनि फाइनल्ली चाहिँ नि हामीले म एज ए डाइरेक्टर जेनरल, म त्यो बेलामा डाइरेक्टर जेनरल थिएँ, त्यसपछि चाहिँ डाइरेक्टर जेनरलले ओके उहाँहरूको सबै प्रोसेस कम्प्लिट भएपछि म कहाँ आउँथ्यो, हामीले ओके भनेर पठाउनु पर्थ्यो। म एकचोटि कानुनमा पठाउँथेँ, त्यसपछि अर्कोचोटि लेखामा पठाउँथेँ, लेखा कानुन सबैले ओके भएर आएपछि गो हेड भनेर हामी दिन्थ्यौँ। अब यो मुद्दाको क्रममा कस्तो पर्यो भनेदेखि एउटा औषधि जुन चाहिँ मिजोप्रोस्टल भन्ने चाहिँ नि आपूर्ति परिवार स्वास्थ्य महाशाखाको औषधि हो। परिवार स्वास्थ्य महाशाखाको यति क्वान्टिटी चाहिन्छ भन्ने पनि उहाँहरू हो। क्वान्टिटी हामीले डिसाइड गर्ने होइन, आपूर्तिले डिसाइड गर्दैन, उहाँहरूको रिक्वायरमेन्ट हो। किनभने उहाँको कार्यक्रम भएको हुनाले कति के चाहिन्छ उहाँहरूले डिसाइड गर्नुहुन्छ। त्यसपछि बजेट राख्ने काम पनि उहाँहरूकै हो। खरिद गर्ने, कम्प्लिटली खरिद गर्ने प्रक्रिया मात्रै हाम्रो हो आपूर्तिको। र त्यो पनि आर्थिक वर्षको सुरुमा फर्स्ट चाहिँ नि 1-2 महिनाभित्रै सबैले क्वान्टिटी र त्यो दिएर सबै व्यवस्था बसेर सबै महाशाखाहरू बसेर एकाएक मिटिङ गरेर त्यो फाइनल गर्ने कुरा हो। एकछिन दिएर एकछिन गर्ने होइन, सबै बसेर यस्तो किन्ने, किन किन्ने, कसो गर्ने, सबै त्यहीँ नै डिस्कसन हुन्छ। त्यसरी चाहिँ नि खरिद प्रक्रिया फाइनल भएर आइसकेको र मैले सही गरेको कुरामा अब यसमा चाहिँ नि कतिजनाले मुद्दा हाले, एकजना दुईजना कसले हाल्यो थाहा भएन। आपूर्ति के भन्छ अख्तियारबाट चाहिँ हामीलाई सोध्यौँ। अब अख्तियारले सोधेपछि किन यो क्वान्टिटी किन्यौँ? अब क्वान्टिटी हामीले सिधै हेर्दाखेरि यति क्वान्टिटी हामीले किनेको जस्तो लाग्यो, उहाँहरूलाई अनौठो लाग्यो क्वान्टिटी, अख्तियारलाई चाहिँ त्यो क्वान्टिटी अनौठो लाग्यो, तर हाम्रो हिसाबले अनौठो थिएन। देशभरिको आमा बचाउने औषधि त देशभरिको आमाको लागि सोच्नु पर्थ्यो, एउटा जिल्लाको र एउटा चाहिँ गाउँको आमालाई सोचेर खरिद गरिँदैन।
त जिल्लाभरिको देशभरिको लागि खरिद गर्दाखेरि त्यो क्वान्टिटी ठिक थियो, तर पनि उहाँहरूले बुझ्नु भएन। अब अख्तियारमा पनि सबै बुझ्ने नै हुन्छन् भन्ने छैन। हामी जुन स्केलमा काम गरिराखेको छ त्यो स्केल र त्यो सिस्टम बुझ्ने उहाँ हुनु भएन। अनि ल तपाईँहरूले गरेको सबै कुरो अब त्यहाँ भयो। अब मसँग कागज थिएन, म रिटायर भएर 6-7 महिना 8 महिना भइसकेको थियो। मसँग त्यो सम्बन्धी सबै कागजपत्र मसँग थिएन, मसँग पर्सनली त राख्ने कुरा भएन अफिसको कागज। र मैले चाहिँ नि स्वास्थ्य विभागमा गएर खोज्नु लगाउँदाखेरि त्यो कागजपत्र सबै चाहिँ नि अख्तियारले सिज गरिसकेको थियो, सबै सिज गरिसकेको थियो। र मैले अख्तियारमा बसेर खोज्दा पनि उहाँहरूले कुनै कागज दिए, यो त दुईवटा कागज, दुई पिस कागज दिएर, इन्कम्प्लिट कागज दिएर त्यो माथि चाहिँ ल यो किन गरेको भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हामीलाई डिटेलमा थाहा नभएपछि अब डिटेलमा थाहा नभएपछि मैले एक्ज्याक्टली चाहिँ त्यो बेलामा भन्न सकेन। तर अलि पछि त मलाई सबै कागज पाएँ, मैले चाहिँ नि अरू कता कताबाट सोरेर ल्याएर सबै प्रमाणहरू उहाँलाई जुटाएँ। तबसम्म त हामीलाई चाहिँ नि 2-3 हप्ता थुनी पनि सकेको थियो त्यहाँनिर। अब यो सरकारको अब यस्तै छ, के गर्ने त्यहाँनिर। अनि त्यसपछि हामीले पछि चाहिँ नि जब विशेष अदालतमा भयो, विशेष अदालतमा सबै चाहिँ नि हामीले कागजपत्रहरू दिएँ। अब जसको कार्यक्रम हो उहाँलाई पनि सरकारी गवाह, लेखा जसले 27 ठाउँमा सही गरेको छ उहाँलाई पनि सरकारी गवाह भने हामी चाहिँ ऊ भएर चाहिँ नि गरियो। अब सिस्टम जे छ हामीले भोग्नु पर्यो, भोगियो। 10 वर्ष भयो मुद्दा उद्दा विशेष अदालतबाट क्लियर भयो। त्यसपछि सर्वोच्चमा पुग्यो। सर्वोच्चमा पनि अहिले रिसेन्टली 6-7 महिना अगाडि चाहिँ नि त्यो पनि त्यहाँबाट पनि सफाइ पाएँ। अनि अहिले चाहिँ जे होस् यो जागिर खाएको 34-35 वर्षको उपलब्धि जस्तो लाग्यो, त्यो पनि ठिकै छ। एउटा अहिले उखान चाहिँ नि एउटा मुद्दा लागेपछि मान्छे पक्का हुन्छ भन्थ्यो, अथवा घर बनाएपछि मान्छे पक्का हुन्छ भन्थ्यो, अब पक्का भयो कि जस्तो लाग्यो।
महानिर्देशकको हैसियतमा रहँदा त्यहाँ राजनीतिक नेतृत्व, दाता, अन्य नेटवर्कहरूसँग समन्वय गरेर अथवा परिआउँदा भिडेर उनीहरूसँग भिडेर पनि काम गर्नुपर्ने हुन्छ भन्छन्। यहाँको अनुभव चाहिँ के छ?
एज ए डाइरेक्टर जेनरल धेरै कुरा भिड्नु पर्ने हुँदो रहेछ। मैले पनि अब 1-1.5 वर्ष मेरो आफ्नो अनुभव, मलाई चाहिँ नि त्यो जिल्लादेखि लिएर जिल्लामा धेरै काम गरेँ। त्यसपछि विशेष इम्पोर्टेन्ट चाहिँ नि ठाउँमा जस्तै आपूर्ति पनि धेरै इम्पोर्टेन्ट ठाउँ थियो र त्यहाँ पनि धेरै कुराहरू इन्भल्भ हुन्छ। त्यसमा मलाई त्यो सबै अनुभव भइसकेको हुनाले मलाई स्वास्थ्य सेवा विभागको महानिर्देशकको रूपमा काम गर्न चाहिँ नि असहज चाहिँ भएन, असहज भएन। राजनीतिक नेतृत्व भन्नाले मन्त्रीज्यू भयो अथवा त्यसभन्दा बाहिरको चाहिँ नि विभिन्न पार्टीका चाहिँ नि नेताज्यूहरूले फोन गर्ने, त अब एउटा कुनै कामको लागि फोन गर्ने चाहिँ नि सधैँ भइरहेको थियो। एउटा कुरा मैले चाहिँ नि एउटा टेक्निकल पर्सन गाउँमा बस्दा मैले सिकेको चाहिँ हामी टेक्निकलले चाहिँ नि एउटा चिकित्सकको हैसियतले यो गर्न सकिन्छ, यो गर्न सकिँदैन, दुईवटा कुरामा हामी क्लियर गर्थ्यौँ। यो हुन्छ यहाँ गर्छु भएर चाहिँ एउटा प्रयास गर्ने, यो हुँदैन उता जानुहोस् भनेर भन्ने दुईवटा। यहाँ आएपछि काठमाडौँ आएपछि मैले चाहिँ नि जाने एउटा कुरा यो चाहिँ नि एउटा कुरा के भने हुने नहुने सबै हस् भन्नुपर्ने। जसको फोन आए पनि यो यो गर्नु पऱ्यो भने हस् भन्ने, जस्तो सुकै काम आए पनि हस् भन्ने। यदि हस् भनेन भनेदेखि फोनमै झगडा गर्न थाल्नुहुन्छ उहाँ। त्यसकारण मैले त्यो हस् भन्ने चाहिँ यहाँ सिकेँ काठमाडौँमा र त्यसले मलाई धेरै फाइदा भयो। मलाई सिधै कसैले झम्टेन, हुने कुरा आखिर भइहाल्थ्यो, नहुने कुरो यसरी भएन हजुर भन्थ्यो। त्यो हसले म चाहिँ त्यो सिकेको हुनाले मलाई एज ए डाइरेक्टर जेनरल पनि मलाई राष्ट्रपतिज्यूले फोन गर्नुभयो भने हस् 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 भन्थेँ। र मलाई मेरो उसमा चाहिँ हाम्रो सुशील कोइरालाज्यू उहाँले पनि फोन गर्नुभयो, उहाँ चाहिँ नि हाम्रो चाहिँ शेरबहादुर देउपाज्यूले पनि फोन गर्नुभयो, उहाँले पनि मैले चाहिँ हस् हस् भने मलाई चाहिँ सजिलो चाहिँ भयो त्यति चाहिँ। त्यसकारण र अरू प्रशासनिक काममा सम्बन्धित विषयको विज्ञहरू हुन्छ, प्रशासनको हाम्रो सहसचिव उहाँहरू को को हुनुहुन्छ, प्रशासनको काम आयो भने त्यो भयो।
अनि धेरै कुरा त एउटा तजबिजको कुरा पनि हुन्छ। धेरै कुरो सबै कुरो कानुनमै लेखेको भए त्यही मात्रै गर्ने भएदेखि कानुनले चाहिँ नियम कानुन मात्रै कुर्सीमा राखे हुन्थ्यो। तर चाहिँ नि हामी कहाँ कस्तो छ भने त्यो पनि स्थिति अनुसार कुनैलाई कानुन अलिकति बङ्गाउनु पर्ने, कुनैलाई निकै बङ्गाउनु पर्ने, तर राम्रोको लागि कुनै कुरो चाहिँ नि राम्रोको लागि गर्नुपर्ने हुँदो रहेछ। त्यो र मलाई चाहिँ नि एक किसिमको त्यहाँ बस्दा ओर्दा मलाई कठिनाइ चाहिँ भएन। धेरैले गाली पनि गर्नुभयो, तर अब त्यो काम गर्दा ठाउँै त्यस्तो हो, कतिजनाले के भन्नुहुन्छ त्यसलाई मैले चाहिँ नि अप्ठ्यारोमा चाहिँ लिइनँ, अलिक सजिलै लाग्यो।
सबै डक्टरहरू चाहिँ दुर्गम जान मान्दैनन्, तपाईँ चाहिँ कति 20-25 वर्ष भन्नुभयो के अरे सोलुखुम्बुमा है, 24 वर्ष सेवा गर्नुभयो।
हजुर, 24 वर्ष। हजुर
त्यसरी दुर्गममा बसेर सेवा गर्नलाई तपाईँले केले मोटिभेट गर्यो? अनि एउटा यो प्रश्न। अनि अर्को चाहिँ डाक्टर बन्छु भन्ने अठोट हुन्छ नि एउटा, त्यो तपाईँको कति उमेरमा भएको थियो, हजुरले कति उमेरमा लिनुभएको थियो, अनि कसरी डाक्टरीसम्मको यात्रा छोटकरीमा चाहिँ?
हजुर हजुर। मेरो त बेसिक एजुकेसन त क ख ग घ पढ्ने बेलामा त स्कुलै थिएन, जिल्लाभरि नै स्कुल थिएन कुनै पनि। अनि मेरो बुवाले चाहिँ नि ओखलढुङ्गाबाट अर्को एउटा फ्यामिली लिएर घरमा बसाउनु भयो, ल मेरो नानीलाई क ख सिकाउनु पर्यो भनेर पढाउन राख्नुभयो। अनि बिस्तारै चाहिँ त्यो प्राइमेरी स्कुलमा भयो। त्यसपछि त्यसो गर्दै गर्दै चाहिँ नि फेरि चाहिँ नि त्यो विद्यालय निरीक्षक आउनुहुन्छ, उहाँले स्वागत गर्यो। नागबेली, त्यो नागबेलीको गेट बनाउने, त्यो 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 गुराँसको फुल सबै टाँसेर सबै विद्यार्थीहरू आएर नमस्ते गरेर ऊ गर्ने माग्ने। त्यसपछि 5 क्लासबाट 7 क्लास भयो। त्यस्तो गरेर हरेक चाहिँ नि एक दुई वर्ष एक दुई वर्षमा त्यस्तो हुन्थ्यो। त्यसरी पढियो, कक्षा 9सम्म पढ्यो। 9 पढेपछि चाहिँ नि 10मा पढ्ने सुविधा थिएन, त्यो चाहिँ हामीले स्वागत गर्दैमा त्यो चाहिँ पर्मिसन पाएन एसएलसीको ऊ चाहिँ। 9 पढेपछि म विदेश गएँ। विदेश मेरो बुवा आमाले, बुवाले चाहिँ मलाई विदेश लग्नुभयो। विदेशमै कतै कामसाम गरेर त्यतै पढ भनेर चाहिँ नि बुवाको रहरले विदेश गएँ। अब सोलुखुम्बुको एउटा कुना गाउँको मान्छे विदेश गएर के कति नै काम गर्नु, कति कुन ठाउँमा जाने, के ठाउँमा कहाँ के पाउँछ थाहा छैन। हामी सिक्किममा पुग्यौँ। सिक्किममा रोड डिपार्टमेन्टमा पुग्यौँ। रोड डिपार्टमेन्टमा 20-25 जना कुल्लीहरू लेबरहरू सङ्कलन गर्ने, ठेक्कापट्टाको काम लिने, अनि त्यही हिसाब किताब राख्ने काम मेरो भयो। एयरपोर्टमा चाहिँ त्यो सिक्किमको छङ्गु भन्ने एयरपोर्ट छ, जुन चाहिँ नेपाल चाइनाको बोर्डरमा छ। त्यो बोर्डरमा गिटी कुट्नेहरूको गिटी नाप्ने काम, अलिकति 9 क्लाससम्म पढेको हुनाले अलिकति गिटी नाप्ने काम चाहिँ म गर्थेँ। र चाहिँ अलिअलि इङ्ग्लिस पनि बोल्थेँ त्यहाँनिर। अब यो आर्मीको अन्डरमा काम हुन्थ्यो। त्यसरी चाहिँ नि सिक्किममा बितायो। भनेको जस्तै पढ्ने ठाउँ त पाइएन। र त्यहाँ सिक्किममा त्यो बोर्डरमा काम गर्दाखेरि चाहिँ मलाई मेरो लुकले मलाई अलिकति चाइनिज जस्तो पनि देख्यो होला। चाइनिज पनि अलिकति केटो फुर्तीको पनि छ, इङ्ग्लिस पनि बोल्छ भनेपछि मलाई त्यहाँको आर्मीले शङ्का गर्यो, यो चाइनिजको सिआइडी होला, जासुस भनेर उहाँले लगेर थुन्यो मलाई। 7 दिन उहाँहरूसँग थुन्नु त क्या, उहाँको बङ्कर हुन्छ त्यहाँ राख्यो, खानपिन सबै। अनि पछि चाहिँ नि दिल्लीबाट कोही चाहिँ नि आर्मीको कोही ठुलो मान्छे होला, उहाँ आउनुभयो, आएर सबै सोधपुछ गरेपछि अनि त्यहाँबाट छोडिदिनु भयो। त्यस्तो गरेर चाहिँ त्यो सिक्किममा त्यसरी बसियो। त्यसपछि भुटानतिर पनि गयो। यो सिक्किमको लाल बजार, गान्तोक लाल बजार भन्ने ठाउँ छ, त्यहाँ बसेर अलि सब्जी बेचेर यसो दिन गुजारा गर्ने काम पनि भयो। यस्तै उस्तै गरेर अनि पछि जब गाउँमा चाहिँ नि स्कुल भयो भन्ने मैले बुझेँ, त्यहाँ स्कुल अब 10 क्लास पढ्नु पाइने भयो भनेर भनेपछि 10 क्लास पढ्नुको लागि गाउँमा फर्केँ। गाउँमा फर्केर चाहिँ स्कुल फेरि त्यही स्कुल जोइन गरेर मैले पढ्नु सुरु गर्दाखेरि के भयो भने अब टिचर त राम्रो थिएन। फेरि 10 क्लास त सुरु त भयो, उहाँहरूसँग बसेर पढ्नु त पढ्ने, तर चाहिँ नि टिचरहरू चाहिँ नि उहाँहरू आफै त्यति साह्रो क्वालिफाइड थिएन। ल यो त भएन भनेर अनि त्यसपछि मैले के विचार गरेर काठमाडौँ जान्छु पढ्नु भनेर एउटा सोच लिएँ। काठमाडौँ जानु फेरि पैसा चाहियो। अनि मैले 1 वर्ष गाउँको एउटा प्राइमेरी स्कुलमा काम गरेँ। गाउँको प्राइमेरी स्कुलमा 1 वर्ष काम गरेँ। 1 वर्ष त्यो बेलामा सरकारी पैसा आउँथ्यो, आशा चौपो भने आर्थिक सहायता चन्दा पुरस्कार भने एउटा स्कुललाई 1800 आउँथ्यो। त्यो 1800 चाहिँ 1.5 वर्षको 1800।
1800 वर्षको।
अनि त्यो चाहिँ मेरो स्यालेरी थियो। 150को दरले सालको अन्तिममा त्यो पाउँथ्यो। अनि मैले त्यो पैसा पाएँ।
अनि 200-400 घरमा छोडेर राखेर म त्यो पैसा बोकेर काठमाडौँ पढ्न आएँ। र काठमाडौँ एक वर्ष पढेँ। एसएलसी चाहिँ नि यहाँ चाहिँ नि साइन्स लिएर पढेँ, साइन्स म्याथ लिएर पढेँ एसएलसीमा। अनि मार्क्स राम्रै आयो, हायर सेकेन्ड डिभिजनको मार्क्स आयो। त्यसपछि अमृत साइन्स कलेजमा इन्ट्रेन्स दिएर पढ्नु पर्थ्यो साइन्स। मेरो सरहरूले त साइन्स पढ भनेर भन्नुभयो। अनि म साइन्स पढ्नु गएँ अमृत साइन्स कलेजमा बायोलोजी लिएर। अनि त्यहाँबाट चाहिँ नि अब बायोलोजी लिँदाखेरि उही साथीभाइहरू सबैसँग त्यो ऊ पनि डक्टर पढ्ने, ऊ डक्टर, ऊ के हुने, त्यो एउटा एक किसिमको वातावरण नै चाहिँ नि मेडिसिन पढ्ने थियो त्यहाँ चाहिँ नि। अनि आइएससी त्यहाँबाट पास गरेँ। पास गरेपछि अनि मेडिकल फिल्डमा मैले चाहिँ नि एप्लाई गरेँ। मैले दुर्गमको छात्रवृत्ति 18वटा जिल्लाको चाहिँ दुर्गम जिल्लाहरूसँग कम्पिट गरेर मैले छात्रवृत्ति पाएँ र म इन्डियामा पढेँ। इन्डियामा पढ्न गएँ। त्यो बेलामा हाम्रो नेपालमा मेडिकल कलेज थिएन। अनि मैले इन्डिया गएर 4.5 वर्ष त्यहाँ पढियो। एक वर्ष इन्टर्नसिप चाहिँ यहाँ शान्त भवन थियो त्यहाँनिर अस्पताल, शान्त भवन र चाहिँ नि वीर हस्पिटल दुईवटा गरेर एक वर्ष इन्टर्नसिप चाहिँ यहीँ गरेँ। र मैले विदेशमा पढ्दाखेरि मेरो मेन फोकस चाहिँ प्र्याक्टिकलतिर फोकस थियो। थ्योरी चाहिँ अलिअलि बुझेपछि किताब त बोकेर हिँड्छु, जहिले पनि पढ्दा भयो, तर प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ नि धेरै जरुरी छ। किनभने नेपाल पुगेपछि त गाउँमा पठाइहाल्छ, मलाई थाहा छ जिल्लामा काम गर्नुपर्छ भन्ने कुरो। अनि त्यहाँ पठाएपछि म आफैले भिड्नुपर्छ। अनि त्यो कुरो प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ मैले गेन गरेँ भनेदेखि त्यो पछि मलाई हेल्पफुल हुन्छ भनेर मैले त्यति चाहिँ उहीँ सिकेर आएँ। पछि चाहिँ नि सोलुखुम्बु चाहिँ नि बस्नुपर्छ भन्ने एउटा फिलिङ चाहिँ नि सोलुखुम्बु आफ्नो ठाउँमा बस्ने एउटा इन्टेन्सन चाहिँ कसरी आयो भने एक त मैले अघि नै उ गरेँ, धेरै मेरो ठुलो म त्यहाँबाट पढेर धेरै डक्टर भएर धेरै माथि जान्छु भन्ने आश चाहिँ थिएन। त्यो आशको लागि यहाँ पनि कोही थिएन। हरेक कुरो नेपालमा त चाहिँ अलिकति यसो उता चाहिन्छ, कन्ट्याक्ट हुनुपर्छ। अब कन्ट्याक्ट चाहिँ नि त्यस बेलामा चाहिँ हाम्रो जिल्लाबाटै पनि, होल जिल्लाबाट त्यस बेला मात्रै होइन, त्योभन्दा निकै दिन पछाडि पनि, निकै वर्ष पछाडि पनि एउटा सेक्सन अफिसर लेभलको मान्छे पनि हाम्रो सोलुखुम्बुबाट यता आएको थिएन। भनेपछि मैले धेरै ठुलो सहयोगको आशा गरिनँ र म जिल्लामै ठिक थियो। मेरो परिवार केटाकेटीहरू पनि, र केटाकेटीलाई मैले कहिले यता कहिले उता गरेर उनीहरूको पढाइ बिगार्न पनि चाहिनँ। जहाँ बसे पनि अलिकति स्थिर भएपछि आफ्नै किसिमको हुन्छ भनेर मैले त्यति सोचेन। र सोलुखुम्बुमा काम गर्दा ठुलो सेटिस्फ्याक्सन पनि थियो, आफ्नो गाउँको मान्छे, र धेरै धेरै किसिमको कामहरू गरियो, धेरै किसिमको अपरेसनहरू, धेरै किसिमको लाइफ सेभिङ कुराहरू गरियो र एउटा पर्सनल सेटिस्फ्याक्सन चाहिँ धेरै थियो त्यहाँनिर। र मलाई चाहिँ नि एक समय चाहिँ लागेको थियो म बरु सरुवा नभए पनि हुन्थ्यो जस्तो पनि लागेको थियो। अनि 24-24 वर्ष जिल्लामा काम गरेर अब काठमाडौँ अलिकति नयाँ आउनु परेपछि मलाई अलिकति नरमाइलो पनि लाग्यो। अब त्यहाँ पुगेर सबै कुरो फेरि तलबले धान्ने हो होइन, परिवारको के हुन्छ, कहाँ बस्ने, त्यस्तो पनि मनमा लागेको थियो।
अनुभव हजुरसँग धेरै कुराको छ। बुक लेख्ने बारेमा सोध्नु भएको छ कि छैन? अनुभवलाई सँगालेर बुक लेख्ने, किताब लेख्ने
किताब लेख्ने बारेमा सोचेको चाहिँ छु, तर किताब लेख्ने बारेमा सोचेको चाहिँ छु, तर लेखिहालेको चाहिँ छैन। समडे सुरु गर्नुपर्छ।
निकट भविष्यमा आउन सक्छ? निकट भविष्यमा।
हजुर हजुर, निकट भविष्यमा, किनभने यो कामको दौरानमा धेरै कुरोहरू सिकियो, धेरै कुरो चाहिँ नि यो साथीहरूलाई, अहिलेको नयाँ नयाँ चाहिँ जेनेरेसनको साथीहरूलाई इन्ट्रेस्टिङ हुन्छ। यो चाहिँ नि कस्तो ठाउँमा कस्तो किसिमबाट काम गर्नुपर्ने छ, एउटा आफ्नो अनुभव उहाँसँग सेयर गर्नु मलाई रहर लाग्छ।
तपाईँले आफ्नो कार्यकालको धेरैजसो समय सोलुखुम्बुमै बिताएँ भन्नुभयो, लगभग 23-24 वर्ष जति।
हजुर।
सोलुखुम्बुलाई दुर्गम पनि मानिन्छ। मैले यसलाई चाहिँ एउटा अहिलेको समस्यासँग जोड्न चाहेँ। अहिले हामीले दुर्गम ठाउँतिर गयौँ भने त्यहाँ चाहिँ जिल्लामा डक्टरहरूको दरबन्दी हुन्छ, तर उहाँहरू चाहिँ महिनामा 1-2 दिन मात्रै जाने र बाँकी समय चाहिँ लाइक सिटीहरूतिरै बस्ने गर्नुहुन्छ। जस्तै तपाईँले अघि भन्नुभयो नि होइन, मलाई चाहिँ सोलुखुम्बुबाट काठमाडौँ आउँदाखेरि चाहिँ सरुवा नभइदिए हुन्थ्यो जस्तो लागेको थियो भन्नुभयो नि। भनेपछि तपाईँले दुर्गम ठाउँमा बस्नुका फाइदा र बेफाइदाहरू तपाईँलाई थाहा छन्। नेपाल सरकारले के गर्नुपर्छ होला कि डक्टरहरूलाई चाहिँ सजिलै दुर्गम ठाउँहरूमा राख्न पाइयोस्?
म महानिर्देशक हुँदाखेरि एक ब्याच एउटा डाक्टर साहबहरू, भर्खर यङ डाक्टर साहबहरू एमबिबिएस पास गरेर आउनुभएको डाक्टर साहबहरूको जमात थियो। उहाँहरूलाई एक किसिमको उहाँहरूसँग बसेर केही कुरा गर्ने मैले चाहिँ मौका पाएँ। र त्यो बेलामा चाहिँ मैले उहाँहरूलाई के भने, मेरो त्यस बेलाको भनाइ के थियो भनेदेखि, डाक्टर साहबहरू जुन सेन्समा चिकित्सक भएर आउनुभयो, नेपाल सरकारको जागिरमा हुनुभयो, तपाईँ जहाँसुकै बस्नुहोस् केही फरक पर्दैन, जहाँसुकै बस्नुहोस् केही फरक पर्दैन, तर सिन्सियरली काम गर्नुहोस्। काम चाहिँ सिन्सियरली, चाहे तपाईँ एक हप्ता बसे पनि सिन्सियरली काम गर्नुहोस्। कतिजना अहिले डाक्टर साहबहरू त्यहाँ गए, यो पनि छैन ऊ पनि छैन भनेर निराश भएर त्यो 7 दिन भएको 7 दिन पनि टाइम वेस्ट गरेर आउनुहुन्छ। र अर्को कुरो मैले उहाँहरूलाई के भने भनेदेखि, गाउँमा यदि जानुभयो भनेदेखि त्यो गाउँको एक्सपिरियन्सले तपाईँलाई यहाँ दिमागमा बस्छ, जुन चाहिँ तपाईँको होल लाइफमा काम लाग्छ। त्यो एक्सपिरियन्स फेरि तपाईँ लिन्छु भनेर पछि 5 वर्षपछि त्यो एक्सपिरियन्स लिन तपाईँसँग फुर्सद हुँदैन। र अहिले जति यो त ठुलो मौका हो, गाउँमा गएर त्यहाँ बस्नु भनेको त तपाईँलाई ठुलो एक्सपिरियन्सको मौका हो। यसमा तपाईँले पैसा वैसा यी दुःख त यी सबै नसोच्नुहोस्। हामी नेपालको हौँ, नेपालबाट आएको हो, हामीलाई सिस्नो ढिँडो खानु सबै थाहा छ, हामी जापानबाट आएको होइन। त्यसकारण नेपालको कुनै पनि विकट ठाउँमा हामी नेपाली जान सक्छौँ, यसलाई दुर्गम नठान्नुहोस्। र यदि दुर्गम बस्नुहुन्छ भने म 24 वर्ष बसेँ दुर्गम, र म त्यहाँ अहिले आएर तपाईँको अगाडि I'm standing here as a director general, स्वास्थ्य सेवा विभागको महानिर्देशकको हैसियतले उभिराखेको छु। तपाईँ दुर्गममा बसेपछि केही हुँदैन होला, सबै हराउँछ होला भने नसोच्नुहोस्। उदाहरणको लागि तपाईँ अगाडि म आफै उभिएछु। अब I kind of try to encourage them उहाँहरूलाई, र यो व्यवहारिक पनि हो। र अर्को कुरा चाहिँ यो शिक्षा मन्त्रालय र यो चाहिँ नि स्वास्थ्य कसले दिन्छ स्कलरसिप? स्कलरसिप शिक्षा मन्त्रालयले दिन्छ। दुर्गममा जानको लागि दुर्गमकै छात्रवृत्ति मागे भयो नि, ताप्लेजुङको लागि यति सिट डक्टरको चाहियो भनेपछि जो ताप्लेजुङ जान चाहन्छ उहाँले एप्लाई गर्छ, उहाँले पढेर आउनुहुन्छ, ताप्लेजुङ जानुहुन्छ। त्यस्तै गरेर जुन जुन जिल्लाको छ यति सिट भनेर सिट सुरुमै चाहिँ नि माग्यो भने सुरुमै फलाना ढिस्काना जिल्लाको लागि यति यति चाहिँ नै छात्रवृत्ति भनेर अहिले जुन चाहिँ दिने ओभरअल छात्रवृत्ति छ त्यसलाई बाँडेर दियो भने पछि एउटा माइन्ड त मेकअप हुन्छ। जो काठमाडौँ बस्ने छ उसलाई चाहिँ ताप्लेजुङमा त हाल्दैन, उसले काठमाडौँमै हाल्छ। जो जान चाहन्छ त्यहाँ उहाँले एप्लाई गर्छ। त्यो सिस्टम गर्दाखेरि बेस हुन्छ भनेर मैले धेरै अगाडि चाहिँ अनुरोध पनि गरेका हुँ, तर कहाँ के मिल्दैन त्यो चाहिँ भइराखेको छैन।
नेपालका अहिलेका मेजर हेल्थ इस्युजहरूलाई एड्रेस गर्नको लागि 1 2 3 4 भनेर भन्नुपर्दा चाहिँ के के गर्न सकिन्छन् होला?
हाम्रो समस्या भनेको हेल्थ एजुकेसन। हेल्थ एजुकेसन गाउँघरमा हाम्रो धेरैजसो जुन चाहिँ कम्युनिटी छ त्यहाँ स्वास्थ्यको सिम्पल से सिम्पल कुरा थाहा छैन। त्यो कारणले चाहिँ नि अहिले हेर्ने हो भनेदेखि हामी झाडा पखाला, निमोनिया अति विभिन्न किसिमको यस्तै सानोतिनो जुन चाहिँ प्रिभेन्टेबल डिजिजेसको कारणले चाहिँ हामी यो देश ओभरअल नै सफर गरिरहेको छ। त्यसकारण त्यहाँ फोकस हुनुपर्छ र त्यहाँ फोकस चाहिँ मेन चाहिँ हेल्थ एजुकेसन हुनु पर्यो। स्वास्थ्य शिक्षा चाहिँ नि त्यो कम्युनिटी कम्युनिटी लेभलमा पुग्नु पर्यो। तर चाहिँ त्यो लेभलमा पुग्ने गरेर चाहिँ नि हामीले नेपाल सरकारले त्यो किसिमबाट शिक्षा दिएको छैन। अहिले पनि हामी एउटा भलिन्टियरको भरमा, कम्युनिटी भलिन्टियर भनेर चाहिँ नि एउटा उसको भरमा चाहिँ नि काम गरिराखेका छौँ। जुन चाहिँ आजभन्दा 10 वर्ष अगाडि ठिक थियो, 20 वर्ष अगाडि जुन बेलामा 50 वर्ष अगाडि भलिन्टियर कोही नहुँदाखेरि एउटा चाहिँ नि भलिन्टियर राख्नु ठिक थियो। तर अहिले पनि हामी अहिले सो मेनी इयर्स धेरै वर्ष भइसक्यो, अहिले पनि हामी भलिन्टियरको भरमा काम गरिरहेका छौँ र स्वयंसेवकबाट होइन, अब प्रपर मान्छे चाहिन्छ, तालिम प्राप्त कमसेकम कम्युनिटी नर्स भन्ने चाहिन्छ, ताकि तिनीहरूले कम्युनिटी लेभलमा गएर एउटा ट्रेन्ड म्यान पावरको, हेल्थ म्यान पावरको हैसियतले उहाँहरूले सेवा दिन सकोस्। अब 2 नम्बरमा चाहिँ नि जिल्लामा चाहिँ क्युरेटिभ, जिल्लामा चाहिँ क्युरेटिभ कुरा, अब अरू चाहिँ नि जिल्लाभन्दा तल चाहिँ प्रिभेन्टिभ हो धेरैजसो, सामान्य चाहिँ नि खोप र औषधि सामान्य वितरण गर्नुलाई जिल्लामा क्युरेटिभको कम्प्लिट सेटअप हुनुपर्छ, कम्प्लिट सेटअप। त्यसपछि स्पेसलाइज चाहिँ नि माथिल्लो तहमा स्पेसलाइज हुने यो सङ्घीय अस्पतालहरू स्पेसलाइज। र जिल्लामा कम्प्लिट सेटअप छैन, जिल्लामा कम्प्लिट सेटअप छैन। अहिले हामी हरेक कुरो बिमा भन्यो काठमाडौँ आउने, बिमा भन्यो काठमाडौँ आउने, र यो बिमाबाट चाहिँ एकदम सजिलो छ यो कम्प्लिट सेटअप बनाउनलाई। हाम्रो यो चाहिँ नि युनिभर्सल हेल्थ कभरेज भनेर भन्छौँ। यो तिनवटा, त्यसको तिनवटा खम्बा छ युनिभर्सल हेल्थ कभरेजको। एउटा हो त्यो हेल्थ एक्सेसिबल हुनुपर्छ। अहिलेको बिमाले चाहिँ गाउँको मान्छे बिमा गर्ने ताप्लेजुङ त्यो एक्सेस गर्नलाई काठमाडौँ आउनु पर्यो, उपचार गर्न काठमाडौँ आउनु, त्यो एक्सेसिबल छैन। अर्को कुरो गुणस्तरीय हुनु पर्यो, गुणस्तरीय चाहिँ हुनु पर्यो, एक्सेसिबल हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, अर्को चाहिँ एफोर्डेबल हुनु पर्यो। यो तिनटै चिज चाहिँ नि जिल्लामा गर्न सकिन्छ। जिल्लामै जिल्लाको सबै चाहिँ नि पपुलेसन चाहिँ 100% चाहिँ नि इन्स्योर्ड हुनुपर्छ, कभर गर्नुपर्छ। इन्सुरेन्स भनेको तब हामी त्यो इन्सुरेन्सको मतलब छ जबसम्म त्यो होल कभर हुँदैन, गरिब धनी सबै कभर हुँदैन, त्यो इन्सुरेन्सको काम छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। र इन्सुरेन्सको बारेमा मेरो अहिले मात्रै होइन, यो जब सुरु हुँदाखेरि 65-66तिर सुरु भएको थियो, त्यो बेलाको नि मेरो विमति त्यही थियो। इन्सुरेन्सलाई चाहिँ इन्सुरेन्सको विभिन्न ब्याङ्कको चाहिँ इन्सुरेन्स सम्बन्धी काम गरेर उहाँहरूसँग बसेर प्लान गरिन्थ्यो र उहाँहरूसँग मेरो विमति, हामी स्वास्थ्य सेवाको लागि इन्सुरेन्स गर्दैछौँ कि स्वास्थ्यको लागि पैसा बचाउनुको लागि गरिरहेको छौँ, यहाँनिर अलिक विमति भयो। त्यहाँदेखि नै मेरो अलिक ऊ छैन। तर चाहिँ नि इन्सुरेन्सलाई राम्रोसँग चलायो भनेदेखि, राम्रोसँग गर्नु सक्यो भने जिल्लामै हुन्छ सबै, चिकित्सक जिल्ला लग्न सकिन्छ, धेरैजसो उपचार जिल्लामै हुन्छ। टेलिमेडिसिन पनि अर्को विकल्प, एउटा सबैभन्दा सजिलो, कम खर्चिलो र चाहिँ नि उपयोगी चाहिँ टेलिमेडिसिनबाट हुन्छ।
डाक्टर साहबले बिमाको कुरा त गरिसक्नुभयो, मेरो प्रश्न पनि त्यहीसँग रिलेटेड थियो। तर आम नेपालीले बुझ्ने भाषामा स्वास्थ्य बिमा भनेको के हो र यसमा क्लेम गर्ने आधारहरू के के हुन् र कतिले चाहिँ यो अलि झन्झटिलो छ, जुन बेला चाहिँ आफू बिरामी हुन्छ त्यो बेला मात्रै त्यो स्वास्थ्य बिमाको सेवाप्रति ध्यान आकर्षण हुने र त्यो बेला सबै डकुमेन्टहरू पुरा नभइसकेका हुने, आम नेपालीलाई यो सुसूचित भइसकेको छ कि र यो हुन बाँकी छ, यो बिमा चाहिँ के हो र यसले के पाउने भन्ने बारेमा जानकारी गराएन।
हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कस्तो छ भनेदेखि आफू खुसी बिमा गर्ने, आफ्नो इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्टले गर्ने, तपाईँले गर्नै पर्छ भनेर केही बाध्यता चाहिँ छैन, आफू आफू खुसी गर्ने। र 3500 रुपियाँ चाहिँ एउटा पाँचजनाको परिवारले चाहिँ नि 3500 रुपियाँ लाग्छ एक वर्षको। पाँचजना जसको परिवार छ 3500, र त्यसमा त्यो थप दिनु पर्यो भने 700-700 गरेर चाहिँ नि यसरी थप्ने र बिमा गर्न सकिन्छ। त्यो 3500 बराबर चाहिँ बिमा गरिसकेपछि उहाँहरूले 1 लाख बराबरको चाहिँ उपचार पाउनुहुन्छ। 1 लाख चाहिँ नि अब यो पाँचजनामा एकजनाले पाउने, पाँचजनाको टोटल गरेर 1 लाख बराबरको उपचार पाउने हो। त्यो किसिमको चाहिँ नेपाल सरकारको डिजाइन चाहिँ त्यो हो, 1 लाख बराबर। र अब उपचार पाउनुको लागि, लिनुको लागि चाहिँ नि एक त त्यसको नजिकै भएको कुनै अस्पतालमा, सरकारी अस्पतालमा जानु पाइन्छ। अनि अर्को चाहिँ काठमाडौँमा अहिले चाहिँ नि यो सरकारी अस्पताल प्लस चाहिँ नि प्राइभेट हस्पिटललाई पनि हाल्यो अहिले। र प्राइभेट हस्पिटललाई पनि प्राइभेटमा गरे पनि त्यो बिमा अन्तर्गत चाहिँ उपचार हुन्छ भनेर चाहिँ अहिले भनिराखेको छ। र यसमा अब फाइदा भनौँ भनेदेखि फाइदा पनि हो, चाहिँ 3500 दिएर 1 लाख रुपियाँ बराबरको उपचार हुन्छ। तर यो जनसाधारणको लागि चाहिँ फाइदाजनक भएन। जुन चाहिँ खास निडी जसलाई जरुरत छ त्यसको लागि चाहिँ उपयोगी चाहिँ भएन यो। किनभने उनीहरूलाई चाहिँ त्यो सुविधा लिन आउनुको लागि नै आफ्नो 30-35 हजार खर्च गरेर काठमाडौँ आउनुपर्छ। त्यो भएपछि त अनि त्यो नभएको कारणले उनीहरू सफर गरिरहेछ। त्यो चाहिँ अलिकति ऊ छैन। र चाहिँ नि अब यसलाई चाहिँ नि राम्रोसँग मिलाएर गऱ्यो भने, मैले अघि नै भने, यदि यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ नि यसको प्लान चाहिँ नि बिरामीलाई सेवा दिने नियत राखेर गर्ने हो भनेदेखि नेपाल सरकारले नेपाल सरकारको अस्पतालमा मात्रै सीमित गर्नुपर्छ। जब प्राइभेट गरे त्यसको दुरुपयोग हुन थाल्यो।
प्राइभेटमा गएपछि जसलाई सिटी स्क्यान चाहिँदैन उसलाई पनि गर्ने, उसलाई पनि गर्ने, जे जे नचाहिन्छ त्यो पनि गर्ने। अनि 3500 को भरमा अब यहाँ आएको बेलामा भनेर चाहिँ नि मनपरी टेस्ट गराउने, त्यो चाहिँ प्रक्रिया निकै बढेको छ। र नेपाल सरकारको अस्पतालमा चाहिँ नि भएको सेवाहरूको पनि यो अहिले चाहिँ नि पत्र पत्रिकामा देख्छु चाहिँ नि त्यो पैसा चाहिँ नि नपाइराखेको, सरकारले बिमाको पैसा नदिएको कारणले अब हामी गर्दैनौँ भन्ने किसिमको, त्यस्तो किसिमको नेपाल सरकारको त सरकारको आफ्नो अन्डरको त आफ्नै गर्न सक्नुपर्छ, गर्नुपर्छ र त्यो पैसा पनि दिनुपर्छ, तर त्यो भइराखेको चाहिँ देखाएको छैन।
डाक्टर साहब, जस्तो यहाँले यही स्वास्थ्य बिमाकै कुरामा भनेपछि यहाँले भनेको आधारमा प्रभावकारी भए छैन अहिलेको स्वास्थ्य बिमा भन्न सकिन्छ होइन?
हजुर। सकिन्छ, प्रभावकारी छैन।
जस्तो यो अहिले यहाँले भन्नुभयो जस्तो हाम्रो अनिवार्य बिमाको व्यवस्था पनि छैन, भोलिन्टरीली भयो बिमा पनि होइन।
हजुर हजुर
अनि फेरि अर्को कुरा जुन 1 लाखसम्मको खर्चको सीमा, त्यो आफैमा अलिकति अहिलेको जुन कतिपय रोगहरूमा त्यति खर्चले केही पनि हुँदैन होइन।
हजुर हजुर।
यसलाई अलिकति अझै डाक्टर साहबले भनिसक्नुभयो त यो यसमा यो फ्याक्टरमा चाहिँ प्रभावकारी बनाउनको लागि के गर्न सकिन्छ होला? बिमा चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ कि हुँदैन?
बिमा अनिवार्य गर्नुको लागि चाहिँ नि अब अनिवार्य त केही पनि गर्न सकिँदैन, कुनै पनि कुरा अनिवार्य गर्न अलिकति गाह्रो हुन्छ। तर एक हिसाबले पपुलेसन चाहिँ नि सबै कभर गर्ने चाहिँ नि विभिन्न माध्यमबाट, जस्तै अहिले पालिकामा पैसा जान्छ, पालिकामा पनि स्वास्थ्यको हुन्छ, एउटा परिवारको लागि एउटा कति 5-7 जनाको लागि 3500 को बिमा गर्नु पालिकाले नसक्ने होइन। पालिकाले चाहिँ नि सबैको नगरे पनि वृद्ध वृद्धाहरूको, यो गर्भवतीहरूको तिनीहरूले गरिदिएदेखि र यो पैसा 3500 धेरै पैसा पनि होइन। हाम्रो उता गाउँतिर हो भने 2-3 दिनको हाजिरा हो, 2-3 दिन भारी बोक्यो भने पनि 30-3500 आउँछ। काम गर्ने एकदम चाहिँ नि तल्लो स्तरको काम गर्नेले पनि चाहिँ नि त्यो 3500 त 2-3 दिनमै कमाउँछ, त्यति दिनुपर्ने हुन्छ। यसलाई अलिकति राम्रोसँग बुझाउन नसकेको कारणले हो, बुझाउन नसकेको कारण हो। म पनि एउटा कार्यक्रममा यो बिमा सम्बन्धी कुरा गर्दाखेरि मैले पोहोर बिमा गरेको 3500 मेरो म त केही पनि खर्च भएन, मलाई केही पनि भएन, यो त मेरो 3500 त खर्च भयो नि भन्ने किसिमको कुरा उठाएँ। अनि मैले हाँसेर भने तपाईँ 3500, म 35,000 राख्छु, मलाई वर्षभर उपचार गर्नु नपऱ्यो, त्यो त धेरै बेस हो। त्यो हिसाबले हेर्दैन उहाँहरूले, मेरो 3500 पैसा गयो तर खर्च भएन, म बिरामी नभएपछि त मेरो पैसा त सिधै गयो कि भने। तर हो त्यस्तो किसिमको कन्सेप्ट राख्ने पनि छन्। अब यो गाउँघरमा आफ्नो आफ्नो विचार हो, उहाँलाई पनि 3500। अब म चाहिँ के भन्छु भने 3500ले उहाँले चाहिँ सपोज कुनै बच्चाको फ्र्याक्चर भयो, सबै उपचार निःशुल्क भयो भन्नेदेखि भोलि उसले राम्रो भएपछि 3500को ठाउँमा 5000 दिनु अप्ठ्यारो मान्दैन, 5000 दिनु अप्ठ्यारो मान्दैन। तर त्यो सिचुएसन हामीले क्रिएट गर्नु पर्यो र बिमाबाट चाहिँ बिल्कुल पोसिबल छ, एकदम पोसिबल छ बिमाबाट। जस्तै मैले एउटा इक्जाम्पल लिएको थिएँ, सोलुखुम्बु जिल्ला 1 लाख पपुलेसन छ, 20,000 चाहिँ नि फ्यामिली छ, 20,000को चाहिँ नि इन्सुरेन्स गर्दाखेरि 7 करोड लाग्यो, 7 करोड। त्यसको 20,000को पुरै क्लेम गर्ने, त्यो 20,000 फ्यामिलीले क्लेम गर्ने हो भने 2 अरब लाग्छ, 2 अरब पाउनुपर्छ। नेपाल सरकारले 2 अरब होइन, हामीलाई 10%को मात्रै पैसा दियोस्। 2 अरबको 10% भनेको 20 करोड हो। 20 करोडमा पनि 7 करोड चाहिँ त्यहीँबाट उठ्छ। त्यति पैसा दियो भने हामी सबै उपचार सबै ती नै जिल्लामै गर्छौँ। विशेषज्ञ डाक्टर पनि त्यहीँ लग्ने हो, उपचार औषधि पनि दिने हो, उपकरण पनि त्यहीँ किन्ने हो। र एक सालमा चाहिँ पहिले सुरु सालमा चाहिँ उपकरण सुपकरण किन्नुमा खर्च भयो भने अर्को साल पैसा बच्छ, त्यसपछि त हामी त गाउँ गाउँ स्वास्थ्य चौकीसम्म गएर त्यो बचेको पैसाले दिने। र अहिले राम्रो पक्ष चाहिँ के छ भने नेपालको रोगहरू त्यति खर्चिलो रोग छैन, खर्चिलो रोग छैन, धेरै खर्च लाग्ने। अब विदेशमा हो भने किसिम किसिमको रोगहरू छन् जुनमा धेरै पैसा लाग्छ उपचार गर्नु। अहिले हाम्रो भनेको केही त छैन, सामान्य झाडा पखाला, खोकी ओकी, लुतो सुतो त्यस्तो खालको जुन चाहिँ एउटा सरसफाइ मात्रैको चाहिँ राम्रोसँग चाहिँ गर्नु सक्यो भने 50% रोग त्यतिकै हराउँछ। स्वास्थ्य मन्त्रालयले सोच्ने काम के हो भने संस्था इम्प्रुभ गरेर सेवा दिने हो। पैसा बाँडेर क्यान्सरलाई 2 लाख, किडनीलाई 1 लाख त्यस्तो हिसाब गर्ने हो भनेदेखि पखाला लागेकोलाई 200, खोकी लागेको 300 गरेर बाँडे पनि भयो नि। मन्त्रालयको हैसियतले चाहिँ के गर्नु पर्यो भनेदेखि संस्था सुधार गर्नु पर्यो।
थर्ड वर्ल्ड कन्ट्रीहरूको एउटा प्रब्लम के भन्छन् भनेदेखि गिनी पिग जस्तो बाहिर नचल्ने औषधि, ब्यान भएको औषधिहरू पनि यहाँ प्रशस्तै चल्छ। यहाँ आउने मेडिसिन्सहरू पनि अब त्यसको प्रोपर क्वालिटी चेक नगर्दाखेरि त्यसले त्यो इफेक्टिभ हुन सक्दैन ट्रिटमेन्टमा भन्ने एउटा ऊ छ। अर्को इन्टरनेसनल एजेन्सिजहरू, डाक्टर साहब नै त्यहाँ डिजी हुँदाखेरि त्यो भनिन्छ नि, खास गरेर कि सर्टन ड्रग्स जुन युएसएडहरूले प्रमोट गरेको अथवा भिटामिन केही डिस्ट्रिब्युसन प्रोग्रामदेखि लिएर अरू केही प्रोग्रामहरूमा यहाँको असहमति रह्यो डोनर्सहरूसँग, ती एजेन्सिजहरूसँग।
हजुर हजुर
यो प्रब्लमलाई हामीले कसरी ओभरकम गर्न सकिन्छ? किनभने एउटा त सरकार, अब हाम्रो संविधानले हेल्थलाई फन्डामेन्टल राइट्स, हेल्थ राइटलाई त्यसरी लिएको छ, जुन आफैमा खर्चिलो छ, तर एकदम पपुलिस्ट त्यो एप्रोच हो, तर त्यो कतिको फिजिबल छ र यी कुराहरूलाई कसरी यो भनौँ न सब स्ट्यान्डर्ड र लिन नपर्ने ड्रग्सहरूबाट कसरी बच्ने, त्यो के भएको थियो डाक्टर साहब यहाँ छँदाखेरि?
हजुर
त्यो भिटामिन फ्री डिस्ट्रिब्युसन कति थियो त्यो र अर्को फ्यामिली प्लानिङ सम्बन्धी केही अरू इस्युजहरू थिए, त्यसबारे अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो हाम्रो कस्तो छ भनेदेखि औषधिहरू चाहिँ नि गुणस्तरीय हुनुपर्छ। र यो म आपूर्ति व्यवस्था महाशाखामा म पुगेपछि म गाउँमै हुँदा पनि, गाउँमा हुँदाखेरि चाहिँ नि एकजना एम्बेसडर आउनुभएको थियो, जर्मन एम्बेसडर आउनुभएको थियो। उहाँले चाहिँ यो औषधि सबै फ्री दिने, हामीले दिने हो, हामीले किन्ने हो भनेर चाहिँ नि उहाँ मलाई भन्नुभयो। अनि मैले उहाँलाई के भन्यो भने I am not happy, उहाँसँग खुस छुइनँ म, किनभने तपाईँहरूले सबै झुर औषधि पठाउँछ अनि मैले यहाँ दर्ता गरेर फ्याँक्ने काम मात्रै हुन्छ, त्यसकारण तपाईँको औषधि मलाई मन परेन भनेर मैले सिधै त्यो जर्मन एम्बेसडरसँग मैले उहाँसँग कुरा गरेँ। हुनु पनि औषधि आउँथ्यो कता कताबाट, कटारीबाट बिसाएर छोराछोरीको बिहा गरेर फर्केर आएर 20 दिन 25 दिनपछि बल्ल कहिलेकाहीँ त्यसमा साँप हुन्थ्यो, बिच्छी पनि हुन्थ्यो, त्यसरी चाहिँ आइपुग्ने, जे सबै एक्सपायर भएर आइपुग्ने, बोकेर लानुपर्ने थियो त्यो बेलामा, त्यसरी आइपुग्ने। अब दर्ता नगर्दा पनि नहुने, दर्ता गर्नै पर्ने, अनि दर्ता गरेपछि दिनु पनि नहुने, त्यो त किनभने एक्सपायर भइसकेको, बिग्रिसकेको हुन्छ। अनि सिटी साहबहरू गाउँमा त्यस्तै हो, सबै ढाकेर अनि त्यो जलाउनु पर्ने, त्यो गर्नुपर्ने, त्यस्तो स्थिति हुन्थ्यो। र मैले उहाँ एम्बेसडरज्यूलाई मैले त्यही भनेँ। अनि त्यसपछि म फेरि त्यसपछि लगतै काठमाडौँ आउनुपर्ने काम भयो। म काठमाडौँ आएपछि जर्मन चाहिँ नि यो यसमा GIZ GTHZ कसले सहयोग गरेर रहेछ औषधि खरिद गर्नेमा, उहाँको दुई तिनजना मान्छे आउनुभयो र मलाई घेर्नुभयो। तपाईँले मेरो एम्बेसडरलाई यसो भने, why did you say this to our ambassador भनेर भने। अनि मैले भने I am free to say whatever I feel, I am not afraid of this, म डर पनि लाग्दैन, मलाई भएको कुरा भन्नलाई मलाई के डर लाग्छ। अनि कसरी तपाईँ प्रमाणित गर्न सकिन्छ त्यो औषधि नराम्रो थियो भनेर भन्छ। अनि मैले भने मेरो प्रमाणित गर्ने त यो त जर्मन होइन, यहाँ त टेस्ट गर्ने फेसिलिटी छैन, निको औषधि दिने हो, निको भएन भने यो काम छैन भन्ने हो, मेरो प्रमाण गर्ने त्यही हो, तर अरू I have no other means. अनि तपाईँको औषधि काम लाग्दैन, फ्याँकिदियो मैले भनेर भनेपछि त्यसो भनेपछि उहाँ रिसाउनु भयो। अब रिसाएर के गर्ने, त्यसपछि यो त मलाई मन परेन तपाईँहरूको भनेर भने, त्यति भनेर उहाँहरू रिसाउनु भयो, जानुभयो। म पनि, मलाई पनि रिस थियो, म त वर्षौँदेखि त्यसरी खेपिराखेको, म त त्यो त साँचेर चाहिँ नि कमसेकम उहाँलाई त भन्नु पाएँ मैले। अनि त्यसपछि आपूर्ति फेरि लक्किली म फेरि आपूर्ति व्यवस्था महाशाखामा पुगेँ। त्योमा फेरि सबै त्यो खरिद गर्ने काम सबै मेरो अन्डरमा आयो। त्यसपछि मैले पहिलो चिज चाहिँ नि औषधिको गुणस्तर, यो कमसेकम WHO GMP, अब इन्टरनेसनली रिकग्नाइज WHO GMP भनेको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, त्यो अन्तर्गत दर्ता भएको कम्पनीबाट मात्रै किन्ने हो औषधि। मेरो रिक्वेस्ट नै हाम्रो मन्त्रालय र अरू सबै स्टाफसँग के थियो भनेदेखि अरू कुराको लागि ल लुगाको लागि हामी बोरा लगाउनु पर्छ भन्यो भने मलाई के मन्जुर छ, त्यो बोरा लगाउँला, खादी लगाउँला, जे लगाउँला, तर औषधिको लागि चाहिँ क्वालिटी हुनुपर्छ। औषधि जस्तो कुरो हामीले क्वालिटीबाट कम्प्रोमाइज गर्नु हुँदै हुँदैन भनेर धेरै उहाँहरूसँग 2-3 महिना नै मेरो टेकाटेक रह्यो औषधिको क्वालिटी सम्बन्धमा। त्यसपछि गएर फाइनल्ली चाहिँ नि दात्री संस्था सबैले चाहिँ नि मान्यो, पछि मान्यो, ल यो औषधि गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भएको औषधि मात्रै किनेर सप्लाई गर्ने भनेपछि त्यो बेलामा 40-48वटा जति कम्पनी थियो नेपालमा, त्यस 14वटा औषधि कम्पनी चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा दर्ता भएको रहेछ, त्यति मात्र रहेछ। अहिले पनि कति औषधि जिएमपी सर्टिफाइड छैन। हाम्रो यो साई औषधि अहिले त नेपाल औषधि हो, त्यो पनि दर्ता भएको छैन। खरिद गर्दाखेरि टेस्ट गर्ने, त्यो चाहिँ कम्पनीमा सुरुको प्रडक्सन स्टेजदेखि नै टेस्ट गर्ने, त्यो टेस्ट पनि हाम्रो मान्छे होइन, इन्टरनेसनल रिकग्नाइज्ड कम्पनीले त्यो चाहिँ टेस्ट गर्ने, अथोरिटीले टेस्ट गर्ने। उहाँ टेस्ट गरेपछि मात्रै त्यो डिस्प्याच गरेको मात्रै नेपालमा आउने र नेपालमा पनि आइपुगेपछि पनि फेरि टेस्ट गर्नुपर्ने र त्यो बिचमा पानीमा राख्यो कि घाममा राख्यो कि के हो, क्वालिटी नबिग्रियोस् भनेर फेरि टेस्ट गरेर ठिक छ भने मात्रै हामी दाखिला लिने र सप्लाई गर्ने। अनि अर्को चाहिँ त्यो एक्सपायरी डेट हुन्जेल कतै कुनै बेलामा चाहिँ टेस्ट गरेर त्यो नराम्रो छ भनेदेखि त्यो औषधि फिर्ता हुन्छ र चाहिँ सबै ठाउँमा पर्याप्त मात्रामा इसेन्सियल औषधिहरू, इसेन्सियल 30-40वटा औषधि, अब ओभरअल त 100वटा जति छ भ्याक्सिनहरू सबै परिवार नियोजनको सबै जोड्यो भने सबै औषधि निःशुल्क दिने औषधिको लिस्ट बनायो। त्यसरी लिस्ट बनाएर यो यो औषधि अनिवार्य रूपमा सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क हुने भनेर चाहिँ त्यहाँबाट सुरु गरे। औषधिको बजेट एक वर्षको 16 करोड थियो म पुग्नुभन्दा अगाडि। त्यसपछि चाहिँ नि 1.5 अरब भयो औषधिको बजेट। उपकरणहरू एक्सरे मेसिनदेखि लिएर हरेक कुराहरू हामी कमसल खालको किन्ने अनि बिग्रिने, सस्तो भन्ने कमसल किन्ने बिग्रिने, त्यसको बदलामा हामी गुणस्तर किन्ने हो, पैसा जति पर्छ पर्छ तर गुणस्तरीय किन्ने, त्यो पनि सिस्टम मैले चाहिँ आपूर्ति हुँदाखेरि त्यहाँ सुरु गरेँ। र कोही कोही दात्री संस्थाबाट चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमा पनि पर्यो। म अलि बोल्ड थिएँ, आफूलाई लागेको कुरा फट्ट भनेर भन्थेँ। जस्तै परिवार नियोजनको लागि चाहिँ नि यो डिफिटको चाहिँ नि बाट चाहिँ नि 18 मिलियन पाउन्ड्स आएको थियो र त्यो परिवार नियोजनको सामग्री चाहिँ नि खरिद गर्नुको लागि र उहाँहरूले चाहिँ नि बाहिर छुट्टै एनजिओ जस्तो खडा गरेर उहाँहरूले त्यो प्रयोग गरेर चाहिँ नि परिवार नियोजन चाहिँ नि गर्ने भन्ने किसिमको कन्सेप्ट उहाँहरूको आयो। अनि मैले नाइ भने, किनभने परिवार नियोजनको हाम्रो नेपाल सरकारबाट जति भइराखेको छ राम्रै भइराखेको छ। 2.5 चाहिँ नि फर्टिलिटी रेट बनाउने हो एट this time, अहिले हामीले चाहिँ नि 2.6 छ, बिस्तारै यो पनि एचिभ गर्न सकिन्छ। त्यसकारण यो पैसा तपाईँहरूको जरुरत पर्दैन यसमा। यदि तपाईँहरूले खर्च गर्नुहुन्छ भने नेपाल सरकारलाई दिनुहोस्, सरकारको माध्यमबाट तपाईँहरूले के के कुरा थप ट्रेनिङ दिने, सिकाउने गर्ने छ त्यो गर्नुहोस्, ताकि तपाईँहरूले सिकाउनु भएको कुरा हाम्रो कर्मचारीसँग रिटेन होस्। 4-5 वर्षपछि तपाईँहरूको बजेट पनि सक्छ, तपाईँहरू हिँडिसक्छ, तर तालिम दिएको कुरा त उहाँसँग बसिरहन्छ। यो फाइदा छ भनेर उहाँलाई मैले सम्झाएँ, उहाँहरू मान्नु भएन। सचिवज्यू कहाँ पुग्नुभयो, मन्त्रीज्यू कहाँ पुग्नुभयो, तैपनि मान्नु भएन। उहाँहरूलाई पनि मैले सबै एक्सप्लेन गरेँ, मान्नु भएन। उहाँको पैसा फिर्ता गयो। पछि चाहिँ त्यो पत्रिकामा निकाल्यो, नेपाल सरकारले प्रयोग गर्नु स्वास्थ्य मन्त्रालयले चाहिँ त्यो औषधिको लागि दिएको पैसा प्रयोग गर्नु सकेन भने पत्रिकामा निस्केपछि प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण भयो। त्यसपछि चाहिँ नि तैपनि हामीले लिएनौँ त्यो पैसा, त्यो चाहिँ अर्थ मन्त्रालयले लिएर राख्यो, त्यो पैसा अर्थ मन्त्रालयले लिएर राख्यो। अनि पछि चाहिँ म रिटायर भएपछि चाहिँ फेरि उहाँहरूले चाहिँ नि चलाउनु भयो। त्यो रिटायर भएपछि कम्प्लेन गर्ने मान्छे भएन, त्यसपछि उहाँहरूले कुन कुन हिसाबबाट चलाउनु भयो। अब यो दात्री संस्थासँग चाहिँ नि एक किसिमको एउटा अन्डरस्ट्यान्डिङ, राम्रो अन्डरस्ट्यान्डिङ, उहाँहरूले आएर राम्रै गर्नु खोजेको हो, नराम्रो गर्नु खोजिया त होइन, तर अलिकति व्यवस्थित हिसाबले जहाँनिर हामीलाई आवश्यकता छ, जहाँ सहयोग गर्दाखेरि हाम्रो नेपाली जनताको लागि राम्रो हुन्छ, त्यहाँनिर फोकस गराउने चाहिँ हामी कर्मचारी, नेता सबैले चाहिँ त्यो किसिमको फोकस गर्यो भने त्यसको सदुपयोग हुन्छ जस्तो चाहिँ मलाई लाग्थ्यो।
डाक्टर साहब, हामीलाई यहाँले यति धेरै समय दिनुभयो, करिब हामी 1.5 घन्टा हामी कुरा गऱ्यौँ र यहाँको यति लामो गाउँमा बसेको र यहाँ स्वास्थ्य सेवा विभागमा काम गरेको र अहिले पछिल्लो समयमा अल्ट्रासाउन्ड लगायत विभिन्न क्षेत्रमा गरेको यहाँको अनुभव हामीलाई बाँड्नुभयो। यहाँलाई यो समय र यहाँको सेयरिङको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
Thank you. Thank Thank you so much. यहाँहरूले पनि मलाई आफूलाई लागेको कुरा एउटा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।